नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर अरुणा कार्की ज्यू हुनुहुन्छ। डाक्टर साहब चाहिँ नि लामो समयदेखि स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ र विशेष गरेर महिलाको स्वास्थ्य प्रसुति विशेषज्ञ हुनुहुन्छ, गाइनोकोलोजिस्ट। काठ्माण्डौ मोडल हस्पिटलमा गाइनो डिपार्टमेन्टको प्रमुख पनि हुनुहुन्छ। उहाँ चाहिँ नि आफै पनि क्यान्सर सर्भाइभर हुनुहुन्छ र उहाँले आफ्नो एउटा स्ट्रगल, अरूको स्ट्रगल, अरूको स्वास्थ्यको सङ्घर्ष हेर्दा हेर्दै उहाँ आफै पनि एउटा ठुलो इन्सिडेन्टबाट आफूलाई त्यसबाट पार पुर्याउनको लागि आफूले आफैलाई त्यो सङ्घर्ष पनि गर्नुभएको छ। डाक्टर साहबले चाहिँ लामो समयदेखि विशेष गरेर महिलाको यो पाठेघर खस्ने समस्या, जसलाई चाहिँ नि हामी युट्रिन प्रोल्याप्स पनि भन्छौँ र फिस्टुला लगायतका र अरू अन्य महिलाको प्रसुतिसँग सम्बन्धित विशेषज्ञको रूपमा काम गर्नु भएको छ। काम त गर्नु नै भएको छ, धेरैको जिन्दगी बचाउनु भएको छ। विभिन्न जिल्लामा शिविरहरूमा जानुभएको छ, गाउँको महिलाहरूलाई नजिकबाट उहाँले चाहिँ नि चिन्नु भएको छ, जान्नु भएको छ। आफू पनि गाउँमा नै हुर्किनु भएको हो र काठमाडौँमा पढ्नुभयो, पाल्पामा जन्मिनुभयो, बिचमा नवलपरासीमा पनि उहाँको कार्यक्षेत्र रह्यो र उहाँले चाहिँ रसियाबाट पढ्नुभयो होइन, त्यति बेलाको सोभियत सङ्घ तात्कालीन। उहाँका यस्तै खालका अनुभवहरू जो चाहिँ नि धेरैजसो महिलाहरूसँग सम्बन्धित छन् र आफ्नै पनि एउटा डक्टर पनि त रोगको सर्भाइभर भएर हिँड्छ नै, अब त्यो हुन्छ नै होइन। तर उहाँले आफूलाई यतिका बावजुद पनि उहाँले हेड अफ डिपार्टमेन्ट भएर उहाँले जुन प्रकारको एउटा स्ट्रगल र महिलाले चाहिँ गर्नै पर्छ, आफ्नो खुट्टामा उभिन पर्छ र सङ्घर्ष जारी रहनुपर्छ भन्ने एउटा सशक्त त्यो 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 एनर्जी चाहिँ नि, त्यो पोजिटिभ एनर्जी चाहिँ नि हामी सबैलाई आउँछ। डाक्टर साहबलाई हार्दिक स्वागत छ डाक्टर साहब।
नमस्कार सबैलाई, धन्यवाद हजुर।
हजुर, मैले चाहिँ हजुरको बारेमा धेरै कुराहरू सुनेको, किनभने अब डाक्टर साहबहरूको पेसा नै बिरामीसँग डिल गर्ने होइन।
हजुर हजुर,
अब बिरामीसँग डिल गर्दा गर्दै हजुर आफै बिरामी भएर केही समयलाई अलिकति त्यस्तो खालको आफैले नै फेस गर्नु पर्यो, कस्तो लाग्यो त्यति बेला?
ओके। अलिकति म आफ्नो बारेमा पनि बताउँछु, किन भन्दाखेरि म बिरामी धेरै भएँ, एउटा मात्रै होइन।
हजुर हजुर,
म एकचोटि कोमामा पनि गएको छु।
ए
कोमाबाट सर्भाइभ भएर निस्किएर पछि मलाई त्यसको 2-3 वर्षपछि यो टङ क्यान्सर भयो जिब्रोमा।
भनेको जिब्रोमा? हजुर,
तर त्योभन्दा अगाडि 3 वर्ष अगाडि चाहिँ मलाई कोमामा पनि गएको थिएँ र कोमामा गइसकेपछि म 3 दिन जति कोमामा भएर
कोमामा चाहिँ के हो, के कारणले डाक्टर साहब?
अलिकति म ब्याकग्राउन्ड भन्छु कस्तो थियो भन्दाखेरि मेरो ससुरा बुवालाई चाहिँ क्यान्सर भयो होइन, उहाँको 80 वर्षको उमेरमा।
हजुर,
अनि उहाँलाई हामीले अब म त आफै डाक्टर होइन, थाहा थियो उहाँको थर्ड स्टेज थियो। अनि मैले चाहिँ हामीले चाहिँ हाम्रो मेरो घरमा चाहिँ मेरो आमाजु पनि डक्टर हो, अनि हामी मिलेर उसमा दिल्ली लग्यौँ, किनकि उहाँले खान सक्नु भएको थिएन, भमिट हुने, पेट दुख्ने, धुम्म फुल्ने।
ए
अनि यहाँ पनि देखायौँ, मलाई थाहा थियो यहाँ पनि सबै डक्टरले अपरेसन गरे पनि नगरे पनि उस्तै हो भन्ने भएको थियो। तर हामीले चाहिँ उहाँ लग्यौँ होइन, दिल्ली लग्यौँ।
हजुर,
दिल्लीमा लगिसकेपछि आफै डाक्टर भएर थाहा भएर पनि हामीले चाहिँ उहाँलाई चाहिँ सर्जरी गरायौँ। त्यहाँको डक्टरले पनि हुन्छ भनेर भन्नुभयो। हामीलाई चाहिँ सर्जरी गरायौँ होइन। सर्जरी गराएर हामी त्यहाँ बस्नु पऱ्यो। म र आमाजु अल्टरनेट डे हामी एज अ डक्टर भएको भएर हामी गयौँ, उहाँको छोराहरू पछि जानुभयो। अनि गइसकेपछि त्यहाँ राति आइसियुमा कुर्नुपर्ने, गर्मी एकदमै बाहिर चाहिँ।
के को अपरेसन, के को क्यान्सर भएको थियो हजुर ससुराज्यूलाई?
उहाँको चाहिँ स्टोम्याकको क्यान्सर भएको, पेटको थर्ड स्टेज थियो।
ए हजुर, पेटको। हजुर,
अनि त्यहाँ अपरेसन गऱ्यो। हामी पालै पालो आमाजु म कुर्थ्यौँ। कुरेर अनि उहाँलाई चाहिँ अपरेसन भइसकेको 10 दिनमा चाहिँ म चाहिँ नेपाल फर्केँ। मेरो काम पनि कन्टिन्यू थियो होइन। अनि त्यसपछि मेरो हस्बेन्ड र देवर जानुभयो। अनि त्यहाँबाट फर्किसकेपछि अब खासै के भएको पनि थाहा छैन, बिस्तारै मलाई कमजोर बनाउने, निद्रा मात्रै लाग्ने त्यस्तो भयो कि।
ए हजुर,
अनि एक हप्तापछि शुक्रबारको दिन थियो, शनिबारको दिन थियो, मलाई माइतीमा खाना बोलाइएको थियो, म त्यहाँ गएँ। त्यहाँ गएर खाना खानै सकेन, सुत्यासुती भएँ। अनि मेरो त्यहाँ सबैले ल हस्पिटल जानु पऱ्यो भनेर भन्यो। हस्पिटल गएँ। हस्पिटल गएपछि आफ्नै हस्पिटल होइन, सलाइन लगाइदियो भने सलाइन लगाएँ। एकछिनपछि डक्टर आए, हेऱ्यो, ल एमआरआई गर ऊ गर भन्यो होइन। अनि त्यसपछि त त्यो गर्दा गर्दै म त कोमामा गएछु होइन।
ए
अनि त्योभन्दा अगाडि अलिकति मलाई बोल्न गाह्रो भएको, तपाईँसँग कुरा गर्ने अनसन कुरा गर्ने त्यस्तो टाइपको भयो कि। अनि त्यसपछि त्यहाँ म चाहिँ त्यतिखेर अर्को हस्पिटलमा भर्ना भएर बसेँ।
हजुर,
3 दिनसम्म चाहिँ कोमामा भयो। 3 दिन शनिबारको दिन बेहोस भएको, एकैचोटि ट्युसडे आँखा खुल्यो।
केही होसै आएन कुनै प्रकारको।
अब खास पत्तै लागेन, इन्फेक्सन हो कि भन्यो।
डाक्टर साहब त्यो खास के भएको रहेछ?
एमआरआईहरू सबै गरियो, सबै हेऱ्यो, ब्लड टेस्टहरू सबै गर्यो। अब के यही हो भन्ने भएन। अब तर आफू चाहिँ कोमामा चाहिँ थिएँ।
भनेपछि बोल्दा बोल्दै नै यसै यसै नै बेहोस?
औषधिहरू दियो त्यहाँ, अब औषधिले हो कि केले हो कि, अब उपचारको क्रममा त्यस्तो भयो होइन।
हजुर।
अनि 3 दिनसम्म अस्पताल बसेर बेहोस भएपछि मेरो बच्चाहरूको रुवाबसी सुरु भयो। मेरो बच्चाहरूले सबैलाई इन्फर्मेसन गर्यो, मेरो आमालाई यस्तो भएको छ भनेर। अनि पछि 3 दिनपछि आँखा खोलेँ मैले। आँखा खोलिसकेपछि बिस्तारै रिकभरी हुँदै आयो। 10 दिन जति हस्पिटल बसेर म घर आएँ। तर किन भएको भन्ने कुरा बुझेन, केमा पनि केही पनि थिएन। अहिले मलाई हेर्दाखेरि सायद एक्जर्सन बढ्ता भयो, ओभर हिटिङ थियो, डिहाइड्रेसन भयो, त्यसो भयो।
ए दिल्लीमै त्यस्तो भयो।
राति सुत्दिनँ थिएँ म होइन, दिउँसो निद्रा लाग्दैन थियो, रेस्ट भएन।
हजुर, रेस्ट पुगेन। हजुर।
त्यो भएपछि त्यसले बडीले त्यो बिस्तारै आफूलाई त्यतातिर ढालेको हो कि जस्तो लाग्छ।
अनि त्यस पछाडि चाहिँ नि हजुरको कामहरू फेरि त्यसपछि सुरु?
त्यसपछि म 10 दिन बसेँ। अनि 15-20 दिनपछि हस्पिटल जान थालेँ, काम गर्न थालेँ, बिस्तारै गरेँ। त्यसपछि बिस्तारै आफ्नो काममा सुरु भयो। र त्यो बाहेक मलाई माइग्रेनले सधैँ सताउँथ्यो। माइग्रेन जुन थियो, एकदमै टाउको दुख्ने।
माइग्रेनमा चाहिँ टाउको दुख्छ नि डाक्टर साहब धेरै?
म दिनमा लगभग 7-8 वटा सिटामोल खान्थेँ है।
7-8 वटा।
हजुर, मेरो बुकमा मैले सबै आफ्नो बारेमा कसरी कसरी हजुर त्यसमा लेखेको छु।
हजुर हो, यो श्वेत लिली भन्ने डाक्टर साहबको किताब। हजुर।
अनि त्यो खान्थेँ किनकि काम गर्नुपर्छ क्या। मेरो तिनतिनामा बच्चा, 3टा बच्चा, त्यसपछि घर काम गर्ने सानो सानो हुने केटीहरू होइन।
ए
सासू हुँदा त हेरिदिनु भयो, पछि त सासू एक्सपायर हुनुभयो चाँडै। अनि बच्चाहरू काम गर्नेको भरमा, तर ज्ञानी बच्चाहरू भएको भएर हस्पिटलको मोडेलको ड्युटी एक्लै थिएँ। त्यहाँ सबै अपरेसन गर्नेदेखि बिरामी हेर्नेदेखि सबै आफैले गर्नु पर्थ्यो।
आफैले गर्नु पर्यो।
अनि आफू भएन भने कसले हेर्छ भन्ने हिसाबले सिटामोल खायो, राति पनि नसुत्यो। त्यसरी काम गरेको मैले त्यो अस्पतालमा सुरुमा। पछि बन्दै गएपछि मान्छेहरू अरू डक्टरहरू जोइन भयो।
हजुर, भनेपछि मोडल हस्पिटलको सुरुदेखि नै डाक्टर साहब?
सुरुमा चाहिँ मैले म 93देखि जोइन गरेको।
सुरुदेखि नै? ए
93मा मैले जोइन गरेको। 6 वर्ष त्योभन्दा अगाडि म प्रसुति गृहमा काम गर्थेँ।
हजुर
त्यहाँ 6 वर्षको एक्सपिरियन्सले मैले त्यहाँ गरेँ। त्यहाँ आइसकेपछि पिजी गरेँ गाइनी अप्समा, अनि त्यही नै कन्टिन्यू गरेँ।
हजुर।
र त्यो बेलामा भर्खर सुरु भएको थियो हाम्रो अवस्था मोडल हस्पिटलको, बिरामी एकदम कम, 15 बेडबाट खोलेको।
ए हजुर हो।
अनि त्यहाँ स्टार्टिङदेखि नै गाइने हेरेँ मैले। अनि गाइनेको अपरेसनहरू गर्ने, गाइने बिरामी हेर्ने। पहिला 2टा 3टा आउँथ्यो, अब अहिले 100-150 पेसेन्टहरू हुन्छ। अनि दिनमा अब पहिला त्यतिखेर 4टा 5वटा
एक दिनमा? हजुर।
त्यस्तो हुन्थ्यो।
डाक्टर साहब त्यस पछाडि डाक्टर साहबलाई यो क्यान्सर भएको चाहिँ कसरी थाहा भयो?
अनि त्यतिकै भयो होइन। म यो अनि माइग्रेन भयो, माइग्रेन चाहिँ कन्टिन्यू नै भयो त्यो कोमामा गएपछि पनि। अनि त्यसको लागि मैले विभिन्न ठाउँमा गएँ, देखाएँ, इभन इन्डियामा 2-3 चोटि गएँ। अब कस्तो हुँदो रहेछ भने आफू बिरामी भइसकेपछि विश्वास नलाग्ने कुराहरू पनि गरिँदो रहेछ क्या।
ए
जस्तो मलाई ऊ त भयो होइन, माइग्रेन भयो, किन यस्तो भयो भन्ने कुराले कोमामा गएँ किन भयो भनेर विभिन्न ठाउँमा इभन धामी झाँक्री पनि मनाएँ, लामा लामा है।
धामी झाँक्री ज्योतिष। हजुर हजुर
इभन मलाई एकजना डाक्टर साहबले चाहिँ कलकत्तामा त्यो के डक्टर चक्रवर्ती भन्ने के डाक्टर साहब हुनुहुन्छ, उहाँले सबै रोग निको पार्नुहुन्छ, त्यहाँ जाऊ भन्नुभयो।
हजुर।
त्यहाँ पनि गएँ।
त्यहाँ लाइन बसेर 3 बजेदेखि देखाएँ। आफूलाई विश्वास नलागे पनि हुँदो रहेछ क्या।
हो नि।
अनि त्यतिकै भयो। अनि कोभिड आयो होइन। अनि मलाई 2017मा सानो जिब्रोमा बिमिरा आउँछ नि, त्यो बिमिरा जस्तो आएको थियो।
हजुर।
अनि हाम्रो बिरामीहरू त आइरहेको हुन्छ नि त्यस्तो बिमिरा, डाक्टर साहब यहाँ घाउ भयो, मेरो घरमै पनि सोधिरहेको हुन्छ।
हो।
अनि मैले पनि अब सुरु सुरुमा चाहिँ अब बी कम्प्लेक्सहरू कम भयो, के भयो भने सानै त्यो ऊ जस्तै, अनि भिटामिन पुगेन बी कम्प्लेक्स
सामान्य बिमिरा भनौँ न अब त्यस्तो आयो। हजुर।
अनि भनी खाएँ होइन। अनि 2007 पछि बिस्तारै मलाई मेरो खाने चिज चेन्ज भयो कि, त्यो बिमिराले गर्दा पिरो अमिलो त्यस्तो खानुपर्ने मान्छे खानु छोडेँ।
ए,
अनि म बढ्दै गयो, होइन बढेन।
त्यो बढ्दै गएपछि?
अनि कोभिडको ठ्याक्क फर्स्ट लकडाउन भएर सेकेन्ड लकडाउनमा अनि सबैलाई देखाएँ मैले, नदेखाएको कसैलाई पनि छैन, सर्जनलाई, इएनटीलाई, डेन्टललाई, हेर न मेरो घाउ आयो भने। अनि सबैले केही होइन त, केही होइन भन्यो होइन। अनि त्यसपछि लास्टमा चाहिँ कोभिडको फर्स्ट लकडाउनपछि सेकेन्ड लकडाउनमा त्यो बिमिराको आकार अलि ठुलो डल्लो जस्तो देखेँ कि।
ए हजुर।
अनि मैले चाहिँ हाम्रो इएनटी डाक्टर साहब हाम्रै हस्पिटलमा हुनुहुन्थ्यो, उहाँलाई बायोप्सी गरिदिनु भने। अनि बायोप्सी गर्यो होइन। अब बायोप्सी गरिसकेपछि ठ्याक्क लकडाउन खुलेको थियो कि, अनि रिपोर्ट आयो। अब फेरि रिपोर्ट कस्तो भने अब आफ्नै हस्पिटलको आफ्नो डक्टरको आएपछि सबै कन्सियस हुने, रिपोर्ट दिन खोजेनन् होइन।
कन्सर्न हुने भयो। हजुर।
अनि हाम्रो हस्पिटलको डाइरेक्टरलाई दिएँ रिपोर्ट, त्यहाँ बोलाइयो। अनि गएपछि तिमीलाई त यस्तो भएको रहेछ, अब के गर्ने भन्दा मैले के भन्दा म त पहिला पनि ससुरालाई लिएर दिल्ली गएको नि, म त भोलि दिल्ली जान्छु भने। अनि त्यसपछि सब कागजपत्र गरेर भोलिपल्ट दिल्लीमा गएर दिल्लीमा डक्टरलाई देखाएँ।
भनेपछि के रहेछ डाक्टर साहब, यो पहिलो स्टेजकै रहेछ कि के रहेछ?
भर्खर सुरु भएको रहेछ, स्टार्टिङ भएको रहेछ। त्यहाँ दिल्लीमा यति राम्रोसँग सम्झाएँ तपाईँको यो हो। अनि मेरो पहिलो क्वेसन के थियो भने म बोल्न सक्छु कि सक्दिनँ भन्दाखेरि डक्टरले के भन्यो भने मेरो साइडमा थियो कि, अनि त्यो साइडमा बोल्ने भनेको यो टङको जिब्रोले हो, त्यो साइडमा भएको भए तपाईँलाई बोल्न सक्नुहुन्छ, तर प्र्याक्टिस चाहिँ हुनुपर्छ भन्नुभयो होइन। अनि त्यहाँ गएर अपरेसन गर्यो, ठुलो अपरेसन भयो। मेरो अपरेसनलाई 7-8 घन्टा लाग्यो। उहाँहरूले धन्न मेरो यो टङमा मात्रै रहेछ कि, यहाँ फैलिएको रहेछ, तर पछि आउँछ भनेर साइडको लिम्फ नोडहरू हुन्छ कि त्यो सबै निकाल्नु 26-27वटा मेरो यहाँ घाँटीमा पनि भित्रबाट यो चिरियो, यो निकाल्यो।
ए हजुर। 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 त्यही भएर घाँटीको यता यता पनि सबै हजुरको यो दागहरू भएको त्यो अपरेसनको कारणले।
दागहरू हजुर।
ए, कस्तो सेन्सिटिभ ठाउँमा भयो नि त फेरि, यस्तो अप्ठ्यारो ठाउँमा के।
अनि अनि त्यसपछि अपरेसन गर्यो, 10 दिन बसेँ। दसौँ दिन सेकेन्ड थर्ड डेमा म यति आफूलाई पोजिटिभ थिङ्किङ गर्छु क्या।
हजुर।
त्यो क्यान्सरको अपरेसन भइसकेपछि मलाई म नेगेटिभ कहिले सोच्दिनँ।
हजुर।
भयो क्यान्सर भयो भनेपछि मेरो हस्बेन्डले बच्चाहरूले रुन थाले, उनीहरूलाई के गर्नु के गर्नु भयो। मैले भने के भइ त सक्यो, अब I have to do something भन्ने त्यस्तो कि। अनि म डिसाइड गरेर गइहालेँ होइन। त्यहाँ गएर पनि म अपरेसन गर्ने दिनमा पनि गएँ। अनि त्यसपछि अपरेसन गरिसकेपछि पनि गरेर 2 दिनमा म उठेर हिँड्न थालेको। त्यहाँ आइसियुमा राखेको थियो, आइसियु पछि वार्डमा ल्यायो।
ए हजुर। त्यो will power पनि।
Will power के म आफूलाई मैले मलाई सोच के छ भने म आफू लड्नुपर्छ, हिम्मत हार्नुहुन्न, मलाई स्ट्रेन्थ चाहिन्छ, म मेरो यो म जित्न सक्छु भन्ने त्यस्तो छ कि। अनि त्योभन्दा अर्को पाटो के हो भने मलाई यहाँ नाकमा ट्युब हालिएको थियो खानालाई।
हजुर।
अनि त्यो खाना दिने भने झोल मात्रै बिहान 6 टाइम दिइन्थ्यो, सेतो झोल, हरियो झोल, रातो झोल, अनि फेरि हरियो झोल, सेतो झोल, त्यस्तो सबै। अब त्यो विभिन्न चिजहरूको, कुनै फलफुलको, कुनै दालको, कुनै के को, झोल बाहेक खाएको होइन नि, त्यो ट्युबबाट हाल्नु पर्थ्यो। अनि त्यसपछि थर्ड डेमा मलाई डक्टरले के भन्नुभयो भने तपाईँको नली निकालिदिन्छु, तर तपाईँले खानुपर्छ, आफूले खान सकेन भने फेरि हालिदिन्छु ट्युब भन्यो होइन। अनि त्यसपछि मैले हुन्छ निकालिदिनुहोस् भने। अनि त्यसपछि खानालाई बाफ्रे त्यो पानीको खाँदा पनि यो सबै चलाउने, खानै नसक्ने त्यस्तो थियो होइन। झोलै झोल खाएँ। 10 दिनमा त्यहाँबाट डिस्चार्ज भएर आएँ।
अनि रेडियोथेरापी गर्ने कि नगर्ने भनेर डिस्कसन भयो। अनि रेडियोथेरापी चाहिन्छ भन्यो।
ए।
अपरेसन गरेको 6 हप्तामा रेडियोथेरापी गऱ्यौँ। रेडियोथेरापी सुरु भयो। अनि बल्ल अलिअलि लिक्विडबाट सेमी सलिड जस्तो खान थालेको थिएँ मैले। अनि त्यसपछि ठ्याक्क त्यति बेला रेडियोथेरापी सुरु भएपछि त्यो भनेको किमो दिने होइन, रेडियो भने सेकाउने, रेडिएसन सेकाउने पनि 30 साइकल सेकाउँदो रहेछ, हप्तामा 5 दिन 6 हप्तासम्म है।
दिने छुट्टै त्यो सेकाउने चाहिँ त्यो चाहिँ हजुर हजुर रेडिएसन। हजुर।
अनि त्यतिखेर काउन्सिलिङ गरिन्छ, मास्क बनाइन्थ्यो आफ्नो फेसमा, त्यो अन्त नजाओस्, त्यो उहरू नजाओस् भनेर ठ्याक्क मास्क लगाएर त्यो रेडिएसनमा मेसिनभित्र बस्नु पर्थ्यो।
त्यो रेडिएसनहरू अन्त नजाओस् हजुर।
अनि त्यसपछि त्यस्तो पेन त होइन, तर खाना चाहिँ एकदमै गाह्रो।
पेनफुल हुन्थ्यो डाक्टर साहब?
अनि पहिले काउन्सिलिङ गर्दा डक्टरले के भन्नुभयो भने तपाईँले खानुपर्छ, घाउहरू आउँछ मुखमा, रेडिएसनको इफेक्ट हुन्छ, खानु भएन भने नली हाल्छौँ भनेर भने होइन। मलाई त त्यो नली हाल्ने जस्तो गाह्रो काम त केही लागेन है, बरु म जस्तो हुन्छु खान्छु भने।
गाह्रो।
अनि बिस्तारै फेरि झोलमा परिणत भयो। रेडिएसन गर्नु थालेपछि केही खान सकेन, सबै लिक्विड बनाउने, मिक्सीमा पिल्ने, झोलै झोलको जिन्दगी भयो होइन। मैले 2.5 वर्षसम्म झोल र सेमी सलिड मात्रै खाएँ। तर मैले कति महिना त्यो रेडिएसन सकिएको कति दिनपछि फेरि हस्पिटल काम गर्न थालेँ। घर बसेर त बौलाउँछ मान्छे त्यो चाड दिवालीमा होइन। मैले हिम्मत हार्नुहुन्न, त्यहाँ गए पनि छ बिरामीसँग कुरा गर्नु, सहकर्मीहरूसँग कुरा गर्नु, टाइम पास पनि हुन्छ, आफूले भुलिन्छ भन्ने हिसाबले
त्यो सक्ने बित्तिकै फेरि काम सुरु।
खाना लिएर म इभन रेडिएसन गर्दाखेरि आफै गाडी चलाएर हर्सिद्धि जान्थेँ, अनि त्यसपछि हस्पिटल जान्थेँ। किनकि मैले हिम्मत हारेँ भने केही पनि गर्न सक्दिनँ भन्ने हुन्थ्यो। त्यत्रोसम्म मैले आँखाबाट यसरी आँसु झर्थ्यो, मैले गल्ल खान्थेँ, खानै।
कस्तो हजुरको अब यस्तो नि त, हजुरहरूले कति मान्छेको जिन्दगी बचाइरहेको होइन, अब एकैपल्ट आफूलाई त्यस्तो हुँदाखेरि साइकोलोजिकल पनि कति कुराहरू भयो होला।
हजुर हजुर, यस्तो गाह्रो हुन्थ्यो।
हजुर।
तर लक्की के भयो भने मेरो अपरेसन गर्ने बेलामा ठ्याक्क कोभिड खुलेको थियो कि फ्लाइटहरू सुरु भएको थियो सेकेन्ड लकडाउनपछि।
ए हजुर।
त्यो पनि म आफूलाई भाग्यमानी ठान्छु कि नभए पनि कसरी जाने होइन, गाह्रो हुन्थ्यो नि।
हो नि, हो नि। हजुर, त्यति बेलाको लकडाउनले गर्दा कति मान्छेहरूले अपरेसन गर्न पाएन होला है, भने जस्तो उपचार पनि पाएन पनि होला, के के भयो होला कि, तर हजुरलाई अलिकति त्यति पनि।
अनि हो त्यही रेडिएसन गरेर बस्दाखेरि मैले यो किताब लेख्ने मेरो जमर्को गरेँ होइन।
त्यति बेला मनमा के आयो डाक्टर साहब, किन यो किताब चाहिँ कसरी होइन, यो कुरा त मैले डकुमेन्ट गर्नुपर्छ जस्तो लाग्यो कि कसरी?
के भयो भने म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जिन्दगीमा यति मात्रै होइन, धेरै स्ट्रगल छ। मेरो 13वटा अपरेसन भएको छ लास्टमा। अब इभन यो किताब लेखेर सकिँदा लास्टमा अर्को अपरेसन भएको छ, 14औँ अपरेसन भएको छ है। म अब तपाईँलाई म रसियामा पढेको, मेरो रसियामा प्रेग्नेन्ट हुँदाखेरि ठ्याक्क त्यतिखेर तपाईँहरूले सुन्नुभएको छ छैन, चेर्नोबल विस्फोट भएको थियो।
ए हजुर
मेरो प्रेग्नेन्सी थियो होइन। सबैले मलाई के भन्यो भने त्यो कतिसम्म म किभमा पढेको हो, उक्रेनको किभमा।
हजुर।
त्यतिखेर त्यहाँको रेडिएसनले त्यो बच्चाहरूलाई इफेक्ट गर्छ भन्ने त्यस्तो थियो, प्रेग्नेन्ट लेडीहरूलाई अबर्सन गराऊ भनेको थियो कि। अनि त्यतिखेर चाहँदा नचाहँदै अबर्सन गरेँ। त्यसको एक वर्षपछि फेरि प्रेग्नेन्ट भएँ, 12 हप्ताको आफै गयो।
ए
अनि त्यसपछि नेपाल आएपछि फेरि म प्रसुति जोइन गरेँ।
हजुर।
प्रसुति जोइन गरेर ठ्याक्क प्रेग्नेन्ट भएँ, तर त्यो बच्चा पाठेघरमा नबसिकन नलीमा बस्यो।
ए कति इन्सिडेन्ट कति।
अनि त्यसपछि त्यो भइसकेपछि मैले चाहिँ अपरेसन गरेँ।
हजुर।
सिरियस भएर मलाई त त्यो त पाठेघरै फुटेर, के अरे त्यो नली फुटेर म त कति दिनसम्म पनि 4 दिनसम्म पेन, आगोनी पेनमा, यस्तो पेन कि डायग्नोसिस नभए हाई फिभर आएको।
त्यो त कस्तो ठुलो रिस्क रहेछ नि त डाक्टर साहब त्यो त। नली। ए हजुर।
अनि त्यसरी सबैले मर्छ भनेको थियो त्यतिखेर पनि।
अनि त्यसपछि कति 4-5 दिनपछि अपरेसन भयो, डायग्नोसिस भयो गरेर अपरेसन भइसकेपछि अनि भित्र पनि रिकभरी गरेँ, फेरि काममा गएँ 15 दिनपछि। अनि मलाई त अब बच्चा हुँदैन भन्ने टेन्सन थियो। अनि मेरो डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको बच्चा हुन्छ, ट्राई गर्नु भनेर भन्नुभयो। अनि पछि त्यसपछि 3टा बच्चा पाएँ मैले।
डाक्टर साहबहरूको बिहा चाहिँ रसामै भएको?
बिहा रसामै भएको, भेटेको पनि त्यहीँ हो।
हजुर।
उहाँ चाहिँ एरोनोटिकल इन्जिनियर हुनुहुन्छ।
हजुर।
अनि यहाँ आएर चाहिँ आर्मीमा काम गर्नुभयो। अहिले जर्नेलबाट रिटायर भएको 3-4 वर्ष भयो।
हजुर।
अहिले प्राइभेट हेलिकप्टरमा त्यहाँको अडिट डाइरेक्टर भएर काम गरिरहनु भएको छ, रिटायर भए पनि उहाँ पनि।
ए भनेपछि सन्तोष कुमार कार्की झर्सा भएन? हजुर। हजुर।
हजुर।
अब भनेपछि त्यस पछाडि अरू अरू अपरेसनहरू चाहिँ के के थियो होला?
अनि त्यसपछि मलाई सुरुदेखि बच्चा बेलादेखि बिरामी म मान्छे होइन।
हजुर।
मम्मी ड्याडीले हामीलाई गाउँमा भए पनि हामीलाई काठमाडौँ राखेर पढाउनु भएको।
उहाँहरू आफू तानसेन बसेर?
होइन, उहाँ चोरमाराबाट जानुपर्छ, नवलपरासी।
ए तानसेनबाट नवलपरासी आउनुभयो।
होइन, तानसेन होइन, तराईमा।
ए हजुर हजुर।
अनि उहाँ हाम्रो खेती थियो। खास भन्यो भने म उहाँहरूको धेरै खेती जमिनदार हो, उहाँको छोरी हो म होइन। तर खेती भए पनि त्यो भए पनि बाबुआमाले हामी 5 जना बच्चालाई काठमाडौँमा घर बनाएर हामीलाई पढाउनु भएको।
ए
अनि त्यतिखेर न बाटो थियो न पुल थियो होइन, तर हामीलाई गरेको, किनकि बाबाआमाले त्यति दुःख गरेर हामीलाई यहाँ नपढाएको भए हामी सायद यो बन्दैन थियो होला होइन।
हजुर। हजुर।
अनि बच्चा बेलादेखि म चाहिँ इन्फेक्सन हुने, चेस्ट इन्फेक्सन हुने, अनि निमोनिया भइरहने हुन्थ्यो।
ए
त्यसपछि मलाई एपेन्डिसाइटिसको अपरेसन भयो। फर्स्टमा पहिला टन्सिलको अपरेसन 8 वर्षमा, त्यसपछि म एसएलसी दिनताका एपेन्डिसाइटिसको अपरेसन भयो। अनि त्यसपछि मेरो साइकलबाट लडेर हात पनि भाँचियो। अनि त्यसपछि पत्थरी भयो किडनीको। अनि रसिया गएँ। रसिया पढ्न जाँदाखेरि त्यहाँ मेरो ब्रेस्टमा एउटा सानो गाँठो आएर त्यहाँ अपरेसन भयो।
ए हजुर।
अनि त्यसपछि त्यहाँबाट आइसकेपछि त्यो 3टा बच्चा मिसाप भयो होइन। अनि त्यसपछि 3टा मेरो बच्चाहरू अपरेसन गरेर निकालियो तिनटै। अनि त्यसपछि एउटा गल स्टोन भयो, गल स्टोनको अपरेसन निकाल्नु पर्यो।
त्यो पनि अपरेसन गरेर निकाल्नु पर्यो। हो नि।
अनि त्यसपछि के भयो भन्दाखेरि क्यान्सर भयो, क्यान्सरको अपरेसन गर्यो। अब एकपछि अर्को हुँदै गयो क्या। अनि त्यसपछि लास्टमा अपरेसन गरेर मेरो एकजना छोरी युरोपमा बस्छ, त्यही अमेरिकामा पिएचडी सकाएर युरोपमा बिहा गरेर उसको हस्बेन्डले पनि पिएचडी गरेको, नेपाली नै हो, ऊ युरोपमा छ।
हजुर।
मेरो एउटा कान्छो छोरा चाहिँ अमेरिकामा छ।
ए
अनि यो कहिलेको कुरा भन्दाखेरि 2021मा म जब यो कोमाबाट उठिसकेपछि सबै भइसकेपछि कोभिड हटिसकेपछि अमेरिका गएँ।
हजुर। ए हजुर।
अमेरिका भेट्न जाँदाखेरि त्यहाँ अमेरिकामा म लडेको थिएँ भर्याङबाट 4-5 तलापछि होइन लडेको।
ओहो।
अनि त्यहाँ त्यतिखेर खासै केही भएन, हामी आउनु 2 दिन बाँकी थियो, नेपाल फर्क्यौँ। नेपाल फर्किसकेपछि मेरो फलोअप रेगुलर अहिले पनि भइरहेछ। अहिले ठ्याक्क 3-3.5 वर्ष भयो क्यान्सरको अपरेसन गरेको।
हजुर।
2020मा हो अपरेसन, भनेपछि 24 भयो होइन, डिसेम्बरमा 4 वर्ष हुन्छ।
हजुर।
अब त्यो चाहिँ सबभन्दा फलोअप चाहिँ गरिरहनुपर्छ। अनि मेरो एमआरआई गर्नुपर्ने थियो 1 महिनापछि।
ए
अनि एमआरआई गर्न जाँदाखेरि मेरो ब्रेन यसमा रगत जमाएर रहेछ दुईतिर।
ए त्यो लडेको कारणले गर्दाखेरि।
1 महिना अगाडि लडेको, त्यतिखेर नदेखियो होइन, किन भन्दाखेरि त्यतिखेर त्यो हामी उमेर अलिकति एज भइसकेपछि त्यो नसा सानो नसा छुट्छ अनि बिस्तारै रगत जम्दै जाँदो रहेछ क्या।
हजुर।
एक्कासी भयो भने त त्यतिखेरै सिम्टम आउँथ्यो होइन।
ए हजुर।
अनि त्यो चाहिँ त्यतिखेर त्यो एमआरआई गर्दा देख्यो। अनि मलाई त म र छोरी बसिरहेको थिएँ, फोन आयो, इमर्जेन्सी छ रिपोर्ट लिन आउनु भन्यो। अब मैले यसो सोचेँ नानुलाई, नानु क्यान्सर देखिया भए त किन इमर्जेन्सी भन्थ्यो, फेरि देखिया भए। अनि पछि मलाई झरास्य लडेको याद आयो, पक्कै त्यो हेमाटोमा हुनुपर्छ भनेर भने कि मैले। अनि रिपोर्ट ल्याउँदा हेमाटोमा रहेछ। अनि त्यसको दुईतिर प्वाल पारेर अपरेसन गरेको छ।
फेरि अर्को अपरेसन गर्नु पर्यो भने।
यो किताब लेखेर सकिने बेला भएको थियो, अनि मैले लास्टमा राखेको छु, अपरेसन भएको छ होइन। अनि त्यो अपरेसन गरिसकेपछि अनि त्यही कोभिडको टाइममा मलाई कोभिड भएर निमोनिया भएर आर्मी हस्पिटलमा भर्ना पनि भएँ म। फेरि निमोनिया कोभिड पनि भयो। धन्न किन बाँचेँ भने 3 चोटि भ्याक्सिन लगाएको थिएँ मैले, त्यो भ्याक्सिनले मलाई बचायो।
डाक्टर साहब एक ए हजुर,
सायद भ्याक्सिन नलगाए मर्थेँ होला, त्यो भ्याक्सिनले गर्दा नै पनि बचाएँ कि।
एकपछि अर्को एकपछि अर्को इन्सिडेन्ट है लाइफमा हेल्थसँग सम्बन्धित नि, जो आफै डाक्टर साहब भएर होइन। अब त्यो अमेरिकामा चाहिँ कस्तो हुन्छ भने त्यो हजुरको यस्तो यस्तो परेको त्यो ऊहरू के होइन, भर्याङहरू हुन्छ नि बाहिरैदेखि त्यो यस्तो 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 जाने, त्यो माथिबाटै तल जाने, मलाई पनि डर लाग्छ कि त्यो कहिलेकाहीँ।
भरिङ। हजुर हजुर, यस्तो साङ्लो हुन्छ।
हजुर हो, प्रायः सबैको घरको त्यस्तै हुन्छ फेरि, के गरे होला त्यो?
अनि अब त्यो अनि त्यो लडेको पनि 5-6 भर्याङबाट ड्वाङ्गै बजारेको कि भुइँमा, त्यस्तो भएको होइन। अनि त्यसपछि अब जे होस् भने नि मैले लक्की केमा भन्न चाहन्छु भने त्यो एमआरआई गर्नु नपरे भए त सायद गर्दैन थियो होला नि होइन।
हजुर हो नि,
सिम्टम आइसकेपछि, प्यारालाइसिस भइसकेपछि, केही भएपछि होइन जेटोरेट हुन्थ्यो नि।
हो, पछि लास्टमा थाहा हुन्थ्यो। हजुर हो
ठ्याक्क टाइममा थाहा भयो, टाइममा निकाल्यो, सिद्धियो नि।
हो
यो भएको चाहिँ कहिले भन्दाखेरि 2 वर्ष हुन लाग्यो यो मेरो यहाँको उसको गरेको।
हजुर। डाक्टर साहब यो सबै एकपछि अर्को एकपछि अर्को इन्सिडेन्ट हुँदै जाने, अनि डाक्टर साहब चाहिँ फेरि काम चाहिँ गर्दै जाने है।
म त जुरुक्क उठ्ने, अब जस्तो सिएस गरेपछि 3वटा बच्चा पाएँ होइन, हामीले त्यतिखेर 45 दिन बिदा पाउँथ्यो। 45 डेजमा म ठ्याक्क हस्पिटलमा काममा जान्थेँ बच्चा त्यस्तो होइन। अनि अब अपरेसन भएपछि 15 दिन 20 दिनमा हस्पिटल गइहाल्ने, काम गरिहाल्ने। त्यो मोटिभेसन चाहिँ मलाई कहाँबाट हिम्मत आउँछ भन्दाखेरि मलाई पोजिटिभ, म नेगेटिभ सोचेर बस्न सक्दिनँ क्या, मलाई पोजिटिभ सोच्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने हुन्छ कि सोच।
त्यो काममा फोकस भएपछि कति कुराहरू त बिर्सिन्छ पनि नि त, कति कुराहरू माइन्डमा कुरा खेलिरहँदैन होइन, त्यसले गर्दाखेरि पनि अलिकति सजिलो भयो होला।
हो।
अनि डाक्टर साहबले चाहिँ नि गाउँ गाउँमा शिविरहरू पनि लिनुभयो लानुभयो है?
म मोडेलमा जोइन गरेँ होइन। जोइन गरिसकेपछि प्रसुतिमा हुँदा त शिविर गएन।
हजुर हजुर।
मोडेलमा जोइन गरिसकेपछि हाम्रो भर्खर खुल्यो अस्पताल। अनि त्यसपछि हामीहरू विभिन्न त्यतिखेर त यहीँ काठमाडौँ वरिपरि विभिन्न हेल्थ इन्फर्मेसन सेन्टर भनेर खोलेको थियो। त्यो ठाउँमा म गाइनी पेसेन्टहरू हेर्न जान्थेँ, त्यहाँको केसहरू मोडेलमा ल्याउने, ट्रिटमेन्ट गर्ने, अपरेसन गर्ने, त्यसो गरिरहेको थियौँ। अनि 2005 पछि त्यतिखेर ठ्याक्क नेपालमा पाठेघर झरेको महिलाहरूको उपचार गर्ने, सर्जरी गर्ने, ठाउँ ठाउँमै गएर भन्ने जुन आयो राख्ने गभर्मेन्टले निकाल्यो होइन।
हो, शिविरहरू राख्ने त्यस्तो थियो। हजुर हो।
त्यसपछि हामीले टिमै बनाएर हाम्रो हस्पिटलकोबाट टिम नै विभिन्न ठाउँमा यो विभिन्न एनजिओहरू आइएनजिओहरूले दिन्थ्यो यो यति यति 100वटा पेसेन्ट यो ठाउँमा गर भनेपछि म त्यतिखेर विभिन्न ठाउँमा रिमोटमा गएको छु। सबभन्दा रिमोट भनेको कालीकोट, त्यहाँ गएर पनि हामीले अपरेसन गऱ्यौँ।
ए
त्यसपछि सुर्खेत, त्यसपछि हेटौँडाहरूमा त्यहीँको जाने बिरामी पाठेघर झरेकोहरूको गर्ने गर्दाखेरि एकदम म जस्तो म एसएलसी पढ्दा जोग्राफी पढ्थेँ कि, जोग्राफीमा मलाई त्यो नेपालको नक्सा कहिले कण्ठ भएन होइन। किन भन्दाखेरि कता पूर्व कता पश्चिम कता पहाड कता ऊ जस्तो लाग्थ्यो कि, अब दिमागले ऊ पनि नगर्ने।
कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो? हजुर हो।
जब यो हिँड्न थालेँ नि, मलाई अहिले एक एक ठाउँको यो अब 77 जिल्लाको सबै चिज थाहा छ, कुन कहाँ छ, कुन
हो नि, प्र्याक्टिकल्ली नै प्रुभ भयो नि त आफू गएर होइन।
गएर त्यहाँ भिजेर। यति सुन्दर नेपाल छ कि मैले भने नि मलाई त नेपाल जस्तो सुन्दर कहीँ पनि लाग्दैन। मलाई एकदमै मनपर्छ नेपाल। र काम गर्दाखेरि यति खुसी मिल्छ। त्यो बिरामी जुन हामीसँग त्यहाँ क्याम्पमा आउँथ्यो, तिनीहरूले हामीलाई भगवान् भनेर ढोग्थ्यो कि बाबा होइन। मलाई त्यो उनीहरूको त्यो पछि बेबस के, उनीहरूसँग अब एक रुपियाँ पनि हुँदैन थियो महिलाहरूसँग, सबै डिपेन्ड। अब खेतीबारी त हो नि त्यहाँ होइन। बिचराहरू कस्तो खुसी हुन्थ्यो क्या हामीलाई देखेर। अब पाठेघर झर्ने भने कति गाह्रो हुन्छ भने न, पुरै बाहिर निस्किया हुन्छ, महिलाले खुट्टा यसरी हिँडिरहेको हुन्छ।
हो नि।
अब त्यो त
फेरि भन्न पनि व्यक्त गर्न पनि सक्दैन रहेछ कि डाक्टर साहब। कतिको चाहिँ यो कस्तो हुँदो रहेछ भने यो पाठेघरको खस्ने समस्या चाहिँ नि यो विषयमा त हाम्रो धेरै नै चर्चा गर्नुपर्ने कुरा हो होइन, हाम्रो एकदमै कम चर्चा भएको छ र कति महिलाहरूले चाहिँ मलाई आफूलाई के भएको छ भन्ने कुरा भन्न पनि नसक्ने, आफ्नो श्रीमानलाई नभन्ने रहेछ सुरु सुरुमा, थाहा न मतलब हुन्छ नि हजुरको अब सुरु सुरुमा त अब सानोबाटै सुरु हुन्छ नि त होइन, त्यस्तो बेला पनि नभन्ने, अनि त्यसपछि झन् झन् ठुलो हुँदै जाने, अनि कुराहरू नगर्ने, चर्चा नगर्ने, त्यो कारणले पनि हो।
भन्दै भन्दैन। हजुर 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 हजुर।
डाक्टर साहबले देखेको एकदमै वर्स्ट केस चाहिँ कस्तो थियो डाक्टर साहब?
वर्स्ट केस भनेको अब कस्तो हुन्छ भने लङ स्ट्यान्डिङ हुन्छ कि कुनै कुनै पाठेघर झर्दा झर्दा त्यो पनि तलसम्म आउने हुन्छ कि कुनै कुनै अब जस्तो भोकटे जत्रो, कुनै कुनै अझ ठुलो, अब त्यो त्यस्तो लिएर भनौँ न हिँड्न पनि गाह्रो हुन्छ, यसरी हिँड्ने गेटै फरक हुन्छ।
हो नि, हो नि।
अनि त्यो महिला कस्तो होला सोच्नु त, सोसियल्ली, फिजिकल्ली अनि मेन्टल्ली टर्चर कति पायो होला होइन, तर भन्दैन होइन।
हो नि, हो नि।
अनि श्रीमानहरूले छोड्ने, अन्त जाने होइन, अब
यसको हेल्थ मात्रै होइन, सोसियल कस्ट पनि ठुलो छ क्या डाक्टर साहब।
मेन्टल पनि ठुलो एकदम धेरै।
मेन्टल पनि छ, मेन्टल पनि छ। हजुर।
अनि कति म कालीकोटमा अपरेसन गर्न लागिरहेको थिएँ, हामीले तिनवटा सर्जन जान्छौँ, तिनवटा बेडमा सुताउँदाखेरि छोरी, आमा अनि सासू होइन, तिनजना थियो कि एकैचोटि परेको थिएँ। अनि उनीहरूले चाहिँ जिन्दगीभर सोच्ने के रहेछ भने यो आफै आएको डिजिज हो भनेर के, किन भएको भन्ने छैन, उसको पनि छ, उसको पनि छ, उसको पनि छ, यो हुने नै रहेछ सबै।
यो त नेचुरल कुरै हो जस्तो गरेर है, यो त सबैलाई हुने रहेछ भनेर हो।
त्यस्तो क्या, त्यस्तो हुन्थ्यो कि थाहा नहुने के त्यस्तो होइन। अब धेरै ठाउँमा गएँ म, रिमोटमा धेरै नै काम गरेको छु मैले यो प्रोल्याप्स सर्जरी गर्दा। जे जे गरेँ नि मलाई सन्तुष्ट भएको छ कि, किन भन्दाखेरि मैले कमसेकम एटलिस्ट केही मात्रामा सबै नसके पनि, र अहिले पनि गरिरहेछौँ हामीले काठ्माडौँ मोडल हस्पिटलमा अहिले पनि फ्री अफ कस्ट पाठेघर झरेको महिलाको अब आउँछ।
काठमाडौँमा पनि हुन्छ, आउँछ है डाक्टर साहब यस्तो केसहरू?
हामी टाइम टाइममा अहिले पनि म क्याम्पहरू, हाम्रो क्याम्पहरू राख्छौँ, अनि विभिन्न अलि धेरै टाढा त अहिले जाँदैनौँ, अनि जम्मा गरेर यहाँ ल्याउँछौँ।
अब यसमा चाहिँ हामीले धेरै कुराहरू अलिकति कुरा गर्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि हजुरको अलिकति के सुत्केरी बेलामा उचाल्यो भने होइन, सामानहरू उचाल्यो भने, अनि त्यसपछि अरू बेला पनि राम्ररी खानेकुराहरू नपुग्ने, अनि स्याहार नपुग्ने, अनि सानै भर्खरै आउँदाखेरि नि त्यसको उपचार हुन नसक्ने, यस्तो धेरै कुराहरू हुँदो रहेछ र धेरै महिलाहरू चाहिँ यसबाट गरिरहेको छ।
हो हजुर हजुर
अर्को फिस्तुला भन्छ नि डाक्टर साहब, त्यो पनि त्यसको पनि डाक्टर साहब एक्सपर्टै हो है।
हजुर। अब फिस्टुला भनेको म भर्खर मेडिकल अफिसर भएर काम गरेको थिएँ होइन हस्पिटलमा।
हजुर।
एउटा 18 वर्षको महिला आइन् है, पुरा पिसाब चुहुने, हिँड्दाखेरि पनि बस्दाखेरि पनि पिसाब चुहुने होइन। अनि त्यो चाहिँ 18 वर्षको बिहा भयो, बच्चा पाउँदा मरेको बच्चा पायो, अनि उसको प्वाल पऱ्यो।
18 वर्षको उमेरमा।
फिस्टुला भनेको के हो भने योनि र पिसाब थैलीमा प्वाल हुने अथवा योनि र दिशाको बिचमा प्वाल हुने।
ए।
यो किन हुन्छ भन्दाखेरि महिलाहरूको लामो व्यथा लाग्छ नि होइन, व्यथा पाउँदाखेरि र अब कहीँ यो शल्यक्रिया गर्ने छैन, डाक्टरहरू छैन भने त्यो बच्चाको टाउको यसरी गएर त्यो योनिमा बस्छ होइन।
बच्चा पाउँदाखेरि। हजुर। ए हजुर।
अनि त्यसले के गर्छ भन्दा माथि त पिसाबको थैली हुन्छ, तल यो आन्द्रा हुन्छ, लामो समय बस्यो भने के हुन्छ, यहाँको नसा थिचिन्छ, मर्छ होइन।
हो। हो। ए।
अनि अब बच्चा रिफर भएर कतै गएर सिएस गरे पनि, अपरेसन गरेर निकाले पनि बच्चा त मरेको जन्मिन्छ, अथवा बच्चा मरिसकेपछि त अलिक गालगुत्क हुन्छ नि, नर्मली जन्म्यो भने पनि बच्चा जन्मिँदाखेरि त्यो यो भाग छ नि, यो सपोज भनौँ यो टिस्यु भयो, यो निरो उसको यसलाई लिएर जान्छ, अनि यहाँ त भ्वाङ पऱ्यो।
हजुर।
त्यो भ्वाङ परेपछि त्यहाँबाट लगातार पिसाब चुहुन्छ भनेपछि महिलाहरू त्यसैमा जिन्दगी बिताउँछन्।
ए।
अनि यो छ नि त हामी कहाँ अहिले।
यसको उपचार छ डाक्टर साहब?
अनि त्यही कुरामा हामीले चाहिँ हाम्रो नेपालमा यस्ता महिला धेरै नै थिए होइन। अनि हामी चाहिँ मोडल हस्पिटलको तिनजना डाक्टर हामी इथियोपियामा गएर ट्रेनिङ लिएको फिस्टुला सम्बन्धी, अनि त्यो पनि एउटा एप्लाई गरेर ट्रेनिङ पायौँ।
ए। ए।
त्यहाँ जाँदाखेरि 100 बेड हस्पिटल फिस्टुलाको मात्रै भनेको इथियोपियामा त झन् हाम्रोभन्दा गरिब छ नि देश होइन।
इथियोपियामा। हो।
त्यहाँ हेल्थ सिस्टम त एकदम नराम्रो, डाक्टर भनेको 1000जना पनि छैन, त्यत्रो 90जनाको पपुलेसनमा 90 कति करोड छ होइन।
अब त्यो भएपछि हेल्थ सिस्टम त एकदम खतम भयो नि। त्यहाँ त अब सबै घरमा पाउने, जहाँ भयो त्यहाँ पाउने नि होइन। अनि धेरैको फिस्टुला हुँदो रहेछ क्या। अब बच्चा पाउनु त सक्दैन नि। हाम्रो त यहाँ बच्चा ठुलो भयो, के भयो, विभिन्न कारण हुन्छ, अपरेसन गर्छ, निकाल्छ, सिद्धियो नि होइन।
हो।
अब त्यहाँ त कि बच्चा मरिसकेपछि कुहिएर आफै जन्मिन्थ्यो भजाइनली, धेरै जसो त्यस्तो हुन्थ्यो। अब कहिलेकाहीँ लामो समयपछि अस्पताल रिफर भयो, डाक्टर छ भने गरेर हुन्थ्यो होइन। अनि हामीले त्यहाँ बसेर हामी तिनजना डक्टरले ट्रेनिङ लिएर आएपछि हामीले हामी कहाँ सुरु गऱ्यौँ 2013बाट।
ए।
अब पहिला पहिला पाटन अस्पतालमा एकजना डाक्टर साहबले गर्नुहुन्थ्यो, अनि हाम्रो नेपालभरि अरूले गर्दैन थियो। अब भनौँ न, अहिले त मेडिसनमा साइन्समा हाम्रो नेपालले पनि अलिक फड्को त मारेछ, तर त्यो बेला भनौँ न, मैले अहिले कहिलेको कुरा गर्दैछु भने 2 दशक 3 दशक अगाडिको होइन
हो हो। हो नि, हो नि डाक्टर साहब, यो चाहिँ मान्छेहरूले एकदम थाहा पाउनु पनि जरुरी छ, किनभने कति मान्छेहरूले के यो मैले सुनेको छु कि हजुरको यो पिसाब आइरहने भन्ने खालको होइन, अनि त्यस पछाडि अनि के हो के हो यसको त उपचारै हुँदैन भन्ने खालको त्यस्तो खालको पनि छ के।
होइन हो हो,
र जान्नुपर्ने के रहेछ त भन्दाखेरि यसको उपचार सम्भव छ र डाक्टर साहबहरूले गरि नै रहनु भएको छ होइन। त्यस्तो छ भनेदेखि ए फ्री अफ कस्ट, पैसा पनि लाग्दैन यसको लागि।
फ्री अफ कस्ट लाग्दैन पैसा, आउने जाने बाटो खर्च गाडीको दिन्छौँ, अनि उपचार फ्री।
ए हजुर।
यहाँ बसुन्जेल 14-15 दिनसम्म बस्नुपर्छ अस्पतालमा अपरेसन गरिसकेपछि।
ए अहिले पनि डाक्टर साहब? ए हजुर।
अनि खाना पनि हामीले दिन्छौँ। अब के भयो भन्दाखेरि हामी त्यहाँबाट तिनजना ट्रेन भएर चाहिँ अपरेसन त गर्नु फन्ड थिएन होइन। अनि हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले यस्तै डोनरहरूसँग फन्ड मागेको थियो। एउटा फिस्टुला फाउन्डेसन भन्ने अर्गनाइजेसन छ, उसले चाहिँ फिस्टुलालाई मात्रै डेभलपिङ कन्ट्रीमा फन्ड दिने। अनि त्यो फन्ड एप्लाई गरेर प्रपोजल भएपछि अब सुरुमा हामीले थोरैबाट सुरु गऱ्यौँ, 30जना 40जना त्यस्तो।
ए
अहिले हामीले वर्षमा 90जना फिस्टुलाको अपरेसन गर्छौँ।
यहाँहरूलाई पनि कसैलाई त्यस्तो पिसाब चोइरहने समस्या छ भने यसको उपचार सम्भव छ र त्यो पनि फ्रीमा उपचार हुन्छ भनेर डाक्टर साहबले भनिरहनु भएको छ।
हजुर
र यहाँहरू सबैलाई यो खालको सेवा लिनको लागि पनि होइन डाक्टर साहब, अब हामीले किनभने कतिलाई थाहा हुँदैन नि त, थाहा भएको मान्छेहरूलाई हामीले किन सूचना ठुलो कुरा रहेछ क्या डाक्टर साहब, जानकारी नै नभएपछि त कति कुराहरू थाहा नै हुँदैन नि त होइन।
हजुर, हो, थाहा पाउनु। हजुर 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 हजुर
आज मलाई नै पनि नयाँ जानकारी भयो कि डाक्टर साहब, किनभने हामी अर्कै सेक्टरको होइन, यति धेरै हामी हेल्थमा होइन स्वास्थ्यमा धेरै भिजेर गरिरहेको हुँदैन।
हजुर
एउटा ठुलो र राम्रो जानकारी पनि प्राप्त भयो डाक्टर साहब। अब कस्तो भने हजुरको त हजुरले कति महिलाहरूलाई होइन बच्चा जन्माउँदाखेरि चाहिँ भएको पीडा नजिकबाट देख्नु पनि भयो।
हजुर
आजभोलि चाहिँ अब अलिकति अपरेसन बढी गर्ने चलन पनि छ।
हजुर।
यो आफै बच्चा लामो समयसम्म व्यथा लाग्दा भन्दा अलिक अपरेसन गर्नु नै सही हो कि जस्तो खालको हो कि के हो जस्तो पनि लाग्छ हो।
अब खास भन्दाखेरि अपरेसन नर्मल डेलिभरी भएकै राम्रो सबभन्दा होइन।
ए हजुर।
अब पहिला पहिलाको महिलाहरू कस्तो हुन्थ्यो भने काम धेरै गर्थे खेतमा बारीमा होइन। अब अथवा कोही यस्तो सेडेन्टरी लाइफ हुँदैन थियो, खानपिनहरू पनि त्यति राम्रो हुँदैन थियो। तपाईँ हामीले सुनिरहेको छ नि, बारीमा खन्दा खन्दै पोल्सामा बच्चा हालेर आयो नि भनेर।
हो त, हो। किन हाम्रो आमाहरूले पनि हामी त दिनभरि काम गरेको, तिमी रातिदेखि मलाई व्यथा लाग्यो, बिहानको राति तिमी जन्म्यौ भनेर मेरो आमाले मलाई नै भनेको थाहा छ मलाई।
अँ हजुर हजुर।
हजुर।
अब त्यो भयो होइन। अनि त्योभन्दा पनि पहिला पहिला महिलाहरूले 10वटा 12वटा बच्चा पाउँथे होइन।
हो।
अब अहिले के भयो भने सबै चिज अब एडभान्स हुँदा कुनै बेफाइदा पनि छ, फाइदा पनि छ नि त। मान्छेहरू पढ्दै गए, एजुकेसन भयो, एउटा त लेट म्यारिज भयो, लेट बच्चा भयो होइन।
हजुर।
अब उसको लागि एउटै बच्चा पनि प्रिसियस भयो।
हो।
त्यसमाथि इन्डिकेसनहरू हुन्छ कि अपरेसन गर्ने।
ए हजुर।
अब इन्डिकेसनहरूमा पनि विभिन्न किसिम हुन्छ, कहिले बच्चा ठुलो हुने, आउने बाटो साँघुरो हुने, कहिले बच्चाको डिस्ट्रेस हुने, पेटमा आँटी खाने, अनि अब कहिले साल तल हुने, यस्तो यस्तो छ होइन।
हजुर।
त्यही पनि अब त्यो रियल इन्डिकेसनमा भए पनि अब कहिलेकाहीँ हामीले बच्चा प्रोग्रेसै हुँदैन, टर्मसम्म उ गरिसकेपछि बच्चा जन्मेन भने पनि गर्छौँ होइन। म पनि मान्छु कि सबै अस्पतालमा अहिले सिजरिङ सेक्सनको पर्सेन्टेज एकदम हाई छ। त्यो चाहिँ अब आफूलाई पाउने बच्चालाई त जस्तो मेरो एउटा मात्रै बच्चा पाउँछु म पाउँछु, जे गरेर निकाले पनि राम्रो निकाल भन्ने हो। तर सिजरिङ सेक्सनको पनि विभिन्न बेफाइदाहरू त छ नि होइन। त्यसैले अब अब डक्टरहरू पनि धेरै छ होइन, अस्पतालहरू धेरै छ, नर्सिङ होमहरू धेरै छ। अब सबैको आफ्नो आफ्नै कारण होला अपरेसन गर्ने। अब हामीले तैँले किन गरिस्, उसले किन गरिस् भन्ने त हुँदैन। अब सकभर हामीले आफैले नै संयम भएर नर्मल डेलिभरी गराउन कोसिस गऱ्यो भने सबै डाक्टरहरूले अथवा जुन सेडेन्टरी लाइफ बिताइरहेछन् महिलाहरू, जुन उहाँहरूले खानपिनदेखि लिएर आफूलाई
लाइफ स्टाइलमै पनि परिवर्तन गर्नुपर्ने रहेछ क्या डाक्टर साहब।
के
कस्तो भएको भने जस्तो अब हामीहरूकै पनि भनौँ न होइन, मेरो अब अपरेसन त अब डाक्टर अमिला श्रेष्ठ हजुरले पनि है, डाक्टर साहबले मलाई मैले डाक्टर साहबसँग उ गरेँ।
हो चिन्छु म, चिन्छु चिन्छु हजुर।
अनि प्रसुतिमा कस्तो भन्दाखेरि अब अलिकति अगाडि उहाँले अलिक एक्सर्साइज चाहिँ गर्नु भन्ने के होइन।
हो
अब हामी त त्यति बेला मान्छे त्यति बेला स्कुटर चढेर हिँड्ने होइन, अनि एक्सर्साइज गर्नु, अलिकति हिँड्न पऱ्यो भन्नु भन्यो भने लुगा धुनु पऱ्यो भनेर मलाई I remember के, म त खासै त्यस्तो लुगाहरू धुने त्यति बानी पनि थिएन कि डाक्टर साहब है।
हो
अनि त्यति बेला वरिपरि टन्न लुगा जम्मा पारेर त्यो एक दिन लुगा धुएर त हुने कुरा होइन नि त, त्यो त पहिल्यैदेखि भएको भए हुन्थ्यो होला बरु है।
रेगुलर।
तर त्यस्तो त्यस्तो खालको लास्ट आवरमा गएर हुने पनि होइन रहेछ। तर आफ्टर अल सिजरियन गर्दाखेरि गर्नुपर्ने सिचुएसन चाहिँ आएको थियो।
अब हजुर, मैले डक्टरलाई मात्रै पनि दोष दिइनँ, क्लाइन्टहरू आफैलाई पनि
हजुर एक्ज्याक्टली म जस्तो भयो कि अब अरू बेला केही नगर्ने, अब त्यो बच्चा जन्मिन लाग्यो भनेर आरीमा त्यो कपडा लिएर बसेर कहाँ हुन्छ र त्यो कहिले न उहिले।
होइन। रियल इन्डिकेसनमा गर्दाखेरि त राम्रो हो होइन।
हजुर हजुर
अब कहिलेकाहीँ अब यी कुराहरूले पनि रोल खेल्छ जस्तो लाग्छ कि मलाई।
हो
अब सिजरिङ चाहिँ रियली हामी कहाँ हाई छ कि।
हजुर हो।
अब स्टेटमा यता ल्याटिन अमेरिकातिर सोध्छन् तपाईँ अपरेसन गर्ने कि नर्मल गराउने भनेर।
ए चोइस दिन्छ उनीहरूले सुरुमै पहिल्यै।
अब मेरो छोरी अहिले युरोपमा छ, सी is प्रेग्नेन्ट.
हजुर ए हजुर।
उसलाई त सुरुदेखि you have to do normal delivery, मिडवाइफले हेर्छ। अनि उसले भन्छ आमा त नआइज, मेरो मिडवाइफले डेलिभरी त बच्चा जन्मेपछि मात्रै आइज भन्छ कि होइन।
ए तिमी यस्तो यस्तो गर भनेर भन्छ होइन हामीलाई पनि, तर हामीले चाहिँ लास्ट लास्टमा होइन अलिकति यसो गर्नु, मलाई चाहिँ डक्टर अमिलाले भन्न चाहिँ भन्नुभएको थियो है, सिसेट अलिकति अलिकति एक्सर्साइजहरू पनि गर्नुपर्छ है, अलिकति हिँड्नुपर्छ, एक्सर्साइजहरू गर्नुपर्छ, लुगा सुगा धुने, यस्तो गर्ने उस्तो गर्ने भनेर भन्न चाहिँ भन्नुभएको थियो।
ऊ हो पर्छ हो।
तर अब हजुर
मैले भने युरोपमा बस्ने मेरो छोरीले, मैले उसलाई सुरुमा धेरै ट्रेकिङ नजाऊ, साइक्लिङ नगर, यताउता नो, हामीलाई त यहाँ गर भन्छ। हेर्नु अब ऊ
हाम्रो त फेरि कस्तो हुन्छ भने प्रेग्नेन्ट भएपछि यो गर्नुहुन्न त्यो गर्नुहुन्न बढी छ नि त हाम्रो त,
कहाँ इभन लुगा धुनुहुन्न, खाना यो खाऊ त्यो खाऊ, त्यो यो अलिकति हाम्रो छ होइन।
हाम्रो धेरै रिस्ट्रिक्सनहरू धेरै छ।
त्यसैले यो चाहिँ अलिकति मलाई पनि चित्त नबुझिरहेको कुरा हो।
हजुर
सिजरिङ सेक्सन चाहिँ घटाउनै पर्छ हामीले।
हजुर डाक्टर साहब अनि छ नि मलाई कस्तो भने हजुरको कुराहरू सुनेर छ नि, जस्तो अब हजुरको अपरेसन भयो, हजुरको बोलीमा अलिअलि प्रब्लम त भयो नि त होइन, अब बोल्नमा र तर डाक्टर साहबको बोली चाहिँ राम्ररी बुझिन्छ डाक्टर साहब है।
हजुर हजुर।
अनि त्यस पछाडि पहिला आफूले अरू डक्टरको अरू अरू पेसेन्टहरूको होइन अपरेसन गरिरहेको मान्छे पछि आफ्नै भइसकेपछि आफ्नो लगातारको अपरेसनहरू भइसकेपछिको त्यो के फरक कस्तो लाग्यो साइकोलोजिकल अथवा अरू कुराहरूमा पनि?
अब म तपाईँलाई भनौँ, मलाई म भने नि एकदम पोजिटिभ मान्छे।
हजुर
म यो किताब लेख्ने कारण पनि मैले मेरो हिस्ट्री, मेरो लाइफ हिस्ट्री देखाउनलाई होइन। मैले भनेको कि किन यो लेखेको भन्दा मान्छेहरूलाई एउटा हौसला मिलोस्, एउटा उहाँलाई केही मिलोस् कि ए धेरै अपरेसन गरेको मान्छे पनि यसरी बोलेको छ, यसरी हिँडेको छ, यसरी काम गरेको छ।
आफै गाडी चलाएर हिँडेछ। म त डाक्टर साहब अघि कसरी आउनुहुने रहेछ भनेर मैले सोधेँ कि, मैले सोचेँ डाक्टर साहब ट्याक्सी लिएर अथवा ड्राइभर राखेर आउनुहुन्छ होला होइन, पछि त डाक्टर साहब त आफै गाडी चलाएर आउनुभयो होइन, त्यो एउटा will power, त्यो म सक्छु भन्ने त्यही त हो।
हजुर।
हजुर
किनकि हामीले जबसम्म त्यो गर्दैनौँ, मेरो हस्पिटलमा पनि बिरामीहरू आउँछ, एउटा सानो बच्चा नहुने मिनी ल्याब भन्छ नि, त्यो गरे हुन्छ।
हजुर
मेरो त्यो अपरेसन गरेदेखि यो पेट दुखेको छ, यस्तो भएको छ, उस्तो भएको छ भन्छ होइन, त्यस्तो भन्छ होइन।
साइकोलोजी होइन त।
अनि हाम्रो हस्पिटलमा पनि सिएस गरेको पेसेन्टहरू बेडबाट नउठिने। म बच्चा अपरेसन गरेको दिनमा साँझ पोस्टबाट तल आउँथेँ कि, आएर बच्चालाई आफैले लिएर रुममा लिएर सबै क्याथे ऊ निकालेर बच्चालाई ब्रेस्ट फिडिङ गरेर बस्थेँ है। अनि कतिले मलाई हाम्रो सिस्टरहरूले इक्जाम्पल दिन्थ्यो कि अरू बिरामी आया आया गर्ने होइन, अनि आउनु ऊ त्यहाँ डाक्टर साहबले हेर्नु त, उहाँ हिजो अपरेसन गरे मान्छे हिँडेर यसो गरिसक्नुभयो, तपाईँ अहिले 3 दिन 4 दिन भयो अझ पनि ऐया ऐया भन्ने त्यस्तो छ क्या। एउटा मोटिभेसन हुनुपर्छ भन्ने कि आफैमा will power हो, एउटा ठुलो will power हो। तपाईँ कुनै चिजसँग पनि डराउनुहुन्न भन्ने जस्तो लाग्छ मलाई।
हजुर अब कति कुरा चाहिँ माइन्ड नै रहेछ क्या है डाक्टर साहब?
हो, यस
सोचै है। कहिलेकाहीँ हामीलाई यसै पनि डाक्टर साहबलाई त्यस्तो फिल हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुरा भएको हुन्छ नि, अलिक मलाई सन्चो छैन आज जस्तो फिल भएर अलिकति भइहाल्यो भने जस्तो भयो भने त्यो बिरामी बिरामी जस्तो फिल हुन्छ कि आफूलाई।
हो,
अनि कहिले होइन होइन म त यो त सक्नै पर्छ, आज मेरो डेडलाइन छ, हाम्रो त फेरि डेडलाइनमा हिँड्छ नि मिडियावाला त धेरै होइन हामी, अनि अब यो डेडलाइन छ यो त सक्नै पर्छ भइहाल्यो भन्ने हिँड्यो भने फेरि हिँडे हिँडै हुन्छ क्या, त्यस्तो पनि भइदिन्छ कि कहिलेकाहीँ।
हजुर,
अब अनलेस अब साँच्चीकै कुनै गाह्रै कुरा भयो भने त त्यो अर्कै कुरा हो होइन, तर कति कुरा चाहिँ माइन्डले पनि गाइड गर्छ जस्तो लाग्छ कि।
हो हो हो, त्यो पनि हो होइन।
हजुर।
अनि अर्को चाहिँ जस्तो भन्नु न, म बिरामी भएँ, कति दिन त म बेडबाट हिँड्न गाह्रो भयो, उठ्न गाह्रो भयो होइन। अनि त्यसपछि त्यतिखेर मैले आफूलाई मोटिभेट नगरेँ, मैले के मात्रै गरिनँ, मेडिटेसन गरेँ, योगा सुरु गर्न थालेँ।
ए
अनि त्यसपछि आफूलाई बिजी राख्न घुम्न थालेँ विभिन्न ठाउँमा। मलाई नेपाल एकदम मनपर्छ, नेपालको विभिन्न ठाउँ, विदेश विदेश पनि एकदमै घुमेको छु म, तर नेपालै मनपर्छ। विभिन्न थालेँ आफूलाई इन्गेज गराउने के। तपाईँ घर बस्नु चाडदिवालीमा नचाहिने नचाहिने कुरा आउँछ, तपाईँ बाहिर हिँड्नु केही पनि आउँदैन।
माइन्डमा आउँछ। हो।
इभन तपाईँले काममा पनि कहिले काहीँ टेन्सन हुन्छ नि, तपाईँ बाहिर घुम्नु जायो भने, भर्खर म अयोध्या गएर आएको कि, अयोध्या गएर अयोध्या
ए ए अयोध्यामा यो रामको स्थापना पछि हो कि क्या हो?
होइन, अब त्यो गरेपछि मलाई मोटिभेसन भयो नि आएर काम गर्नलाई, हो कि होइन?
हजुर।
अब यहीँ बसिरह्यो भने विभिन्न टेन्सनहरू त हुन्छ नि, त्यस्तो हुन्छ।
हो।
त्यसैले हामीले चाहिँ जिउन जानुपर्छ कि, बाँच्नको लागि जिउने होइन कि जिउन सिक्नुपर्छ, कसरी बाँच्ने भनेर कि। हामीले चाहिँ त्यो गऱ्यो भने चाहिँ हामीले एकदम
हजुर, मेडिटेसन गर्दा र नगर्दाको बिचको फरक चाहिँ धेरै नै हुन्छ है डाक्टर साहब?
त्यो चाहिँ म एकदम धेरै हुन्छ। मैले मेडिटेसन गर्न थालेपछि तपाईँको माइन्ड सेट हुन्छ क्या एकदम। तपाईँले सोच्ने, उ गर्ने, नेगेटिभिटी नआउने, पोजिटिभ फोकस पनि फोकस हुन्छ।
हो, फोकस पनि हुन्छ, कामहरूमा पनि फोकस हुन्छ कति कुराहरूमा। हो।
अनि योगा is best. मैले अहिले 1.5 घन्टा योगा गर्छु बिहान, अनि मेडिटेसन गर्छु, अनि घुम्नेहरू गर्छु।
ए हजुर।
म आफूलाई एकदम इङ्गेज राख्छु, म नचाहिने कुरोमा उ गर्दिनँ कि।
फेरि हामी महिलाहरूको चाहिँ कस्तो हुँदो रहेछ भने हजुर, सोच पनि भइहाल्यो नि, म त खाना बनाउँछु बिहानदेखि बेलुकासम्म घरको तलमाथि गर्छु होइन, म त यसै मेरो त एक्सर्साइज भइरहेछ, तिमीहरू जस्तो अफिस जाने हो र भन्ने कति मेरो नातेदारहरूले पनि भनिरहनुहुन्छ के होइन।
त्यो होइन, नो नो, हो हो
म चाहिँ भन्छु होइन, फोकस गरेर गरेको कुरा र यत्तिकै गरेको कुरामा फरक पर्छ भनेर भनी पनि रहेको हुन्छु।
हो,
म पनि मेडिटेसन गर्छु डाक्टर साहब बिहान बिहान होइन।
म त गर्छु।
अनि त्यस पछाडि
अनि योगा पनि is very important. मलाई त्यसले पनि अगाडि ल्यायो।
योगामा चाहिँ मलाई कस्तो त्यो बानी नै हुन सकेन कि डाक्टर साहब, कसरी बानी गर्ने?
सुन्नु न, मैले के गरेँ भन्नु, म कोभिड हुनुभन्दा अगाडि, कोभिडको समयभन्दा अगाडि मलाई यो माइग्रेन हेडेक थियो नि।
हजुर प्लिज। हजुर।
मैले यसो सोचेँ, मैले पनि ट्राई गरेँ क्या, योगा गर्न सकिनँ। मैले 3 वर्ष एउटा टिचरलाई घरमै बोलाएँ, रेगुलर 3 वर्ष गरेपछि अब ठ्याक्क कोभिड सुरु भयो।
ए हजुर।
कोभिड सुरु भएपछि अब उसलाई पनि आउनु गाह्रो भयो, जानु गाह्रो भयो।
हो।
तर मैले भात खान बिर्सिन्थेँ होला, योगा गर्ने बिहान 1.5 घन्टा बानी रहेछ के।
ए बानी पनि भयो।
जस्तो हामीलाई यो गरेन भने कस्तो गाह्रो भयो भन्ने जस्तो हुन्छ नि, त्यस्तै सेम त्यस्तै हुन्छ। अहिले म बानी पार्नु पर्दो रहेछ।
पहिला आफूलाई बानी चाहिँ पार्नु पर्यो है डाक्टर साहब?
त्यो बानी लिनलाई मलाई 3 वर्ष लाग्यो। त्यो योगा टिचर हुनुहुन्थ्यो, उहाँ आएर मलाई बिहान 6 बजी आएर सधैँ सिकाउने 7:30 बजीसम्म, अनि म 7:30 बजी तयार भएर जाने। त्यो उहाँको ठ्याक्क कोभिड भयो, कोभिड भएपछि उहाँ आउनु सक्नु भएन, मैले पनि नआउनु यस्तो कोभिडमा तपाईँ बिमारी होला भनेर अनि आफै गर्न थालेको, अहिलेसम्म गरिरहेको छु। भनेपछि भनौँ न, त्यो आफैमा जे कुरा पनि आफैको रहेछ कि, आफूले will पावरले जित्नु पर्दो रहेछ।
बानी पार्ने, आफूलाई आफूले आफूलाई बनाउने होइन डाक्टर साहब? त्यो त आफूले आफूलाई बनाएको भयो नि त, योगा गर्ने मेडिटेसन गर्ने भन्ने कुरा त।
हो, हजुर
अब डाक्टर साहबको अरू कुराहरू छन् डाक्टर साहब, अब यो काम गर्दै जाँदाखेरि आफ्नो अब हजुरको त एक्सपिरियन्सहरू धेरै छ, आफूले काम गरेकोमा पनि धेरै छ होइन, जिल्लाहरू जाँदाखेरिको पनि धेरै छ, त्यस्तो अलिकति नबिर्सिने कुराहरू एज अ डक्टर के छ?
हजुर। अब जस्तो म काम गर्दा त मेरो यति धेरै कहानीहरू छ। म त्यो महिलाहरूको, म सबभन्दा पहिला मोडल हस्पिटल आइसकेपछि क्याम्प गएको भने गाईघाट है। गाईघाटमा त्यतिखेर हामीले सर्जरी क्याम्प सुरु गरेको थिएन। यो कहिलेको कुरा हो भने 96तिरको कुरा होला।
ए हजुर।
अनि त्यहाँ गएर क्याम्प गर्दाखेरि एभ्री थर्ड वुमनको प्रोल्याप्स थियो कि।
मलाई चाहिँ दिमागले त्यो महिलाको 22-23 वर्षको महिलाको पाठेघर झरेको उ झरेको, अनि मैले सोच्थेँ यिनीहरूको कसरी उपचार हुनु, त्यसलाई यहाँ आऊ भन्नु सक्दैन, पैसा छैन, आउन पनि सक्दैन त्यो सोचेको थिएँ मैले चाहिँ।
हो नि।
अनि यिनीहरूको अपरेसन यहीँ आएर गरिदिन पाए कस्तो होला भन्ने सोचेको थिएँ। ठ्याक्क 2005 पछि जब हामीले क्याम्पहरू गर्न थाल्यौँ, मलाई एकदम सन्तुष्टि भयो क्या। जति गरे पनि लगभग हामीले 4000 जति गऱ्यौँ होला, 4000 5000 हजुर।
4000 महिलाको।
विभिन्न ठाउँमा गएँ, सबै ठाउँमा गएको छु म, जुम्ला, कालीकोट, यो यता महाकाली, अनि पहाडमा दिक्तेल।
त्यति बेला त कस्तो गाह्रो थियो नि डाक्टर साहब जानलाई पनि।
हामीले कसरी जान्थ्यौँ भने टिमै जान्थ्यौँ, अनि अक्सिजन सिलिन्डर, एनेस्थेसिया बेहोस गर्ने डक्टर, अपरेसन गर्ने सिस्टर, सिस्टर हेल्प गर्ने सिस्टर, डक्टर सबै 20-25 जनाको टिम लिएर त्यो ठाउँमा पुग्थ्यौँ अनि अपरेसन गर्थ्यौँ कि, त्यसरी अपरेसन गर्थ्यौँ है। अनि डर चाहिँ कहिले लाग्थ्यो भने अब अपरेसन त गरे त अपरेसन गर्दा त तलमाथि हुन्छ नि, कहिले कम्प्लिकेसन आउँछ, ब्लिडिङ हुन्छ, तर कति कम्प्लिकेसन ब्लिडिङ सिलिङ त हामीले म्यानेज गर्थ्यौँ।
हो नि।
अब पेसेन्टै मऱ्यो भने के गर्ने भन्ने कुरा होइन। कालीकोट गएको थियौँ हामी, कालीकोट गयौँ, एउटा पेसेन्टको अपरेसन गरेपछि फस्सा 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 भयो है। अब त्यो कालीकोटमा तपाईँहरू जानुभएको छैन, यस्तो भिड हो क्या, त्यहाँ हस्पिटल छ होइन, माथि ऊ छ, हामी यहाँ बसेका थियौँ, तल कर्णाली छ होइन।
हो, कालीकोट गएको छु, मानमासम्म गएको छु। हो हो।
अनि मैले सोचेँ त्यहाँ अपरेसन गरेर त्यो पेसेन्ट भएको छ, हामीलाई भाग्नु पऱ्यो भने कहाँ जाने, माथि उक्लिन सकिनँ, तल कर्णाली खोला छ होइन, त्यस्तोसम्म डर पनि हुन्थ्यो क्या।
डर हुन्थ्यो।
तर पछि हामीले हेऱ्यौँ त्यो पेसेन्टको अपरेसन गरिसकेपछि पिसाबको थैलीमा यत्रो ढुङ्गा रहेको थियो क्या। त्यो ढुङ्गाले पिसाबको नलीमा आएर बसेपछि पिसाब एक थोपा नआएर पेसेन्ट फसा फसा भएर रहेछ।
ए।
अनि त्यसपछि त्यो ढुङ्गा निकालेर पेसेन्ट त्यसरी राम्रो भएको छ कि। यस्तो यस्तो धेरै कुराहरू छ क्या महिलाहरूको। अब एउटा हामी सर्लाहीमा गयौँ, सर्लाहीमा राजविराज भनौँ होइन, राजविराजमा अपरेसन गऱ्यो त्यहाँ सप्तरीमा, अनि त्यहाँ अपरेसन गरेर निस्क्यौँ एउटा महिला।
सप्तरी। हजुर।
अनि हामीले खुराकी भनेर महिलाहरूलाई त्यो दिन्थ्यो क्या 500 रुपियाँ, तिमी खाना खाऊ भनेर। अनि त्यो पैसा, बिरामीको पैसा सासूले चोरिदिएछ होइन।
ए।
अनि त्यो बिरामी म बस चढिसकेँ, हमारा पैसा दिजिए भन्दै मलाई नमस्ते गरेर अनि मैले आफ्नै पैसा झिकेर 500 रुपियाँ दिएँ होइन। अनि मलाई कस्तो लाग्यो कि हाम्रो दिदीबहिनीहरू कति दुःखमा छन् होइन, कस्तो गाह्रो छ, यस्तो कुराहरू धेरै छ कहानी के, यस्तोहरू धेरै छ।
यसले एउटा समग्रमा हजुरलाई के दियो त भन्दा नेपाल बुझ्ने मौका दियो, नेपालमा महिलाहरूको स्वास्थ्यलाई होइन बुझ्ने मात्रै होइन, एउटा आफैले केही गर्ने कन्ट्रिब्युसन गर्ने त्यो मौका पनि दिलायो।
ए एकदम हजुर।
अब डाक्टर साहबको हजुर
अनि त्यो बाहेक अर्को अलिकति म भनौँ, क्यान्सरको बारेमा अलिकति कुरा गरौँ है।
हजुर हजुर।
अब अहिले पाठेघरको मुखको क्यान्सर हाम्रो नेपालमा महिलाहरूको एकदमै हाई छ होइन। त्यसैले म अहिले तपाईँसँग कुरा गरिरहँदा के भन्न चाहन्छु भने अरू रोगहरू त महिला बच्छ नि होइन, पाठेघरको मुखको क्यान्सर एउटा क्यान्सर हो जुन चाहिँ महिलालाई चाँडै थाहा हुन्छ। तर हाम्रो विडम्बना के छ, महिला चेकअपमा आउँदैनन् होइन। अनि त्यो चाहिँ एउटा चाहिँ औषधि हालेर जाँचेर भिआइए भन्छ, त्यो हालेर त्यो पछि गएर क्यान्सर हुने जस्तो छ भने त्यही अनुसारको ट्रिटमेन्ट सुरु हुन्छ, छैन भने 5 वर्षलाई ढुक्क हुन्छ।
हजुर।
त्यो बाहेक अर्को गाउँको कुरा गरेको मैले, अहिले हामीले हस्पिटलमा सबैलाई गर्छौँ।
हजुर।
अर्को भयो HPV DNA test भन्छ होइन, महिलाको पाठेघरको मुखबाट पानी लिने अनि त्यो उसमा ल्याबमा टेस्ट गर्ने, त्यो चाहिँ सबभन्दा रिलायबल।
ए
त्यहाँ भाइरस देख्यो भने त्यो एउटा भाइरसलाई पाठेघरको मुखमा भाइरस सबैको हुन्छ महिलाहरूको, त्यो भाइरसलाई क्यान्सर परिणत हुनलाई त्यो पाठेघरको मुखमा त्यो भाइरस छ भने क्यान्सर परिणत हुनलाई 8 देखि 10 वर्ष लाग्छ।
हजुर। ए
अनि हामीले त प्रिभेन्ट गर्न त सक्यौँ नि होइन, होइन त्यो महिलालाई फलोअपमा राख्ने, चेक गर्ने, क्यान्सरको टेस्ट गर्ने, HPV DNA test गर्ने, त्यो चाहिँ हामीले गर्छौँ होइन।
त्यो बिचमा।
तर हाम्रो विडम्बना के भने भिआइए भने त सबैलाई हामी फ्री अफ कस्ट गर्छौँ, HPV DNA चाहिँ पैसा लाग्छ, प्राइभेटहरूमा गर्छ। हामी कहाँ अस्ति 1000 2000को लागि फ्री आएको थियो, हामीले गरिदियौँ, महिलाहरू धेरै लाभान्वित पनि भयो।
डाक्टर साहब, अहिले धेरै मान्छे, धेरै महिलाहरूलाई चाहिँ पाठेघरकै हो क्यान्सर सबभन्दा बढी, ब्रेस्टको पनि त्यत्तिकै छ त है?
ब्रेस्टको त्यतिकै छ, पाठेघरको त्यतिकै छ होइन। अनि अहिले जुन म महिनामा दुईचोटि जति क्याम्प जान्छु कि सबै अहिले हाम्रै पेरिफेरीमा छ, हाम्रै घरभित्र छ। अब भर्खर तपाईँले थाहा पाउनु भएन, ठुल्ठुलो मान्छेहरूको पनि क्यान्सर भइरहेछ होइन, अवेर छैन क्या होइन मान्छेहरू। हेल्थ चेकअप चाहिन्छ। अब जेनरल बडी हेल्थ चेकअप भन्छ त्यहाँ, अब त्योभन्दा पनि महिलाको लागि चाहिँ गाइनी चेकअप इम्पोर्टेन्ट। अनि हामीले गाइनी चेकअपमा त्यो गर्छौँ, अनि HPV DNA test अनि प्याप स्मियर भन्छ, त्यो तिनवटा गर्न आवश्यक छ। जो कोहीले सुनिरहनु भएको छ त्यो गराउनुहोस्, हेल्थ चेकअप नजिकको गाइनीमा गरेर। अनि अर्को सेल्फ एक्जामिनेसन ब्रेस्टको, त्यो पनिबाट पनि क्यान्सरबाट अर्ली डिटेक्सन, त्यो चाहिँ नि हजुर आफैले छाम्ने, नुहाउँदा लुगा फेर्दा ब्रेस्ट यसरी ब्रेस्ट राखेर हेर्ने केही चेन्जेस छ कि, अनि यस्तो उसले चाहिँ हातको हत्केलाले यसरी छाम्दै जाने, केरौ जत्रो लप्सी जत्रो ऊ जत्रो डल्लाडुल्ली भेटिन्छ गाँठाहरू छैन भने ढुक्क भयो, अनि त्यसपछि छ भने तुरन्त अस्पताल जाने।
भनेको त्यो आफैले छामेर थाहा पाउने हो डाक्टर साहब? गाँठाहरू आउने।
अनि अहिले त हाम्रो ब्रेस्टको युएसजी हुन्छ, त्यो रेगुलर गर्ने 40 वर्ष नाघिसकेको महिलाले होइन, इभन यङहरूमा गाँठागुठी आयो भने गइहाल्ने। अनि 40 वर्ष पुगेपछि 50 वर्ष पुगेपछि म्यामोग्राम गर्ने। यी हो नि जुन चाहिँ हामीले यी दुईवटा क्यान्सर हामीले प्रिभेन्ट गरिन्छ। अरू पनि गाइनी चेकअपमा भनेपछि पाठेघरको आफैको क्यान्सर, डिम्बाशयको क्यान्सर, नलीहरूको क्यान्सर, त्यो पनि रेगुलर चेकअप गयो भने डक्टरलाई जाँचाउँदाखेरि थाहा हुनसक्छ कि।
हजुर।
हाम्रो विडम्बना के भने सिम्टम नभएसम्म नजाने, मलाई के भएको छ र किन गर्ने, अथवा श्रीमानलाई सोध्नुपर्छ।
होइन डाक्टर साहब, यो मलाई केही भएको छैन के जाने भन्ने त यो अलिकति हामीहरूलाई पनि हुन्छ कि त्यस्तो हुन्छ नि है, त्यो एकदम थाहा नपाएको अथवा अरूलाई सोध्न पर्ने मान्छेलाई मात्रै नभएर सचेत आफूलाई अलिकति सचेत नागरिक भन्ने मान्छेहरूलाई नै पनि हामी अलिकति केयरलेसै गर्ने जस्तो लाग्छ कि कहिलेकाहीँ।
हो ओ ओ हो
अनि अलिकति के केमा गाह्रो भइरहेको हुन्छ, अनि त्यो देखाउँदाखेरि अर्कै कुरा देखिरहेको हुन्छ, त्यस्तो त हामीहरूलाई पनि कतिलाई भइरहेको हुन्छ कि।
होइन, यति धेरै क्यान्सरहरू डिटेक्ट भइरहेछ।
हजुर।
डिम्बाशयको थर्ड स्टेज फोर्थ स्टेजमा आउँछ, यो पाठेघरको मुखको क्यान्सर थर्ड स्टेज र फोर्थ स्टेजमा आउँछ। हेर्नु त,
फेरि कति चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको कुनै कुनै चाहिँ दुख्ने, कुनै कुनै चाहिँ नदुख्ने हुँदो रहेछ।
क्यान्सर भनेको तब दुख्छ जब त्यो लिम्फ नोडहरू नसाहरूमा जान्छ नि, त्यो नजान्जेलसम्म क्यान्सर दुख्दैन, पेनलेस हो।
ए, थाहै हुन्न नभए है।
इभन ब्रेस्टको पनि नसाहरू इन्भल्भ भएपछि दुख्ने हो कि, यत्रो गाँठो हुन्छ नदुख्न सक्छ।
ए।
त्यसैले हामीले सेल्फ एक्जामिनेसन सिकाउने त्यो कारण हो कि।
त्यो हजुरको जुन जिब्रोमा भयो नि, त्यो दुख्ने ओर्ने केही गर्दैन थियो है?
मलाई चाहिँ खान गाह्रो हुन्थ्यो, पिरो अमिलो, तर त्यतिखेर मेरो उमेर चाहिँ होला कि त्यो अल्सर मात्रै हो। पछि गएर क्यान्सर 4 वर्षमा क्यान्सर भएर त फोर्थ स्टेज पुगिसकेको थियो नि। सुरुमा चाहिँ अल्सरै होला। अब मेरो चाहिँ अब जिब्रोको क्यान्सर त कारण थाहा छ नि होइन, एउटा चुरोट खाने, रक्सी खाने, सुर्ती ऊ खाने, गुटखा खानेहरूलाई हुन्छ। इन्डियामा सबभन्दा धेरै ओरल क्यान्सर छ होइन, तपाईँले है देख्नु भएको छ नि, देखाउँछ टिभीमा।
हजुर, गुटखाले गर्दा भन्ने छ है डाक्टर साहब? हजुर हो।
अब म चाहिँ केही पनि नखाने मान्छे, रक्सी खान, चुरोट खान, गुटखा खान, अब किन भयो भन्ने होइन। अब झप्पैले सोधे किन भयो भनेर पछि मैले यसो एनालिसिस गर्दा यो दाँत हुन्छ नि, हामीले दाँतहरू रेगुलर चेकअप गर्नुपर्दो रहेछ। अब दाँतले त्यो जिब्रोमा ट्याक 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 छुने इरिटेट हुन्छ कि, अब त्यो भयो होइन।
ए।
सुरु सुरुमा अल्सर जस्तो त्यो सानो आयो, पछि चाहिँ क्यान्सरमै पर्यो। लामो समय पनि मैले भने नि तपाईँलाई 2017मा मैले छोरालाई अमेरिका छोड्नु जाँदा त्यो बिमिरो छ, मैले आएर डायग्नोसिस भयो कहिले, यो कोभिडको बेलामा, भनेपछि 3 वर्षपछि 4 वर्षपछि भएको, 20 साल 20मा मैले अपरेसन गरेको 2020मा डिसेम्बरमा इन्डियामा गएर अपरेसन गरेँ।
हजुर। फेरि हाम्रो चाहिँ महिलाहरूको चाहिँ अलिकति सेल्फ केयर भन्ने चाहिँ अलिकति कमै हुन्छ क्या डाक्टर साहब। झन् त्यसमा पनि वर्किङ वुमेनको त अब वुमेनहरूको त हतार हतार जिन्दगी धान्ने दौडा दौड जुन चाहिँ
के को लागि दौडे दौडे
हजुर पनि त्यसैबाट गुज्रेर अब यहाँसम्म आइपुग्नु भयो है। हामी सबैजना गुज्रि नै रहेछौँ। बिहान जुरुक्क उठेको छ, हतार हतार गरेको छ, घाँस गन्दै गन्दै खाएको छ, हतार हतार दौडेको छ है, कहिले खानु पनि पाइँदैन।
कहाँ कहिले खाना पनि पाइँदैन।
डाक्टर साहब, यो किताबको छ नि, यो किताब लेखौँ लेखौँ जस्तो चाहिँ किन लाग्यो हजुरलाई?
म रेडियोथेरापी गरिरहन्थेँ, मैले केही खान सक्दिनँ थिएँ, त्यस्तै लिक्विड आँखाबाट बल्ल आँसु झारेर निल्थेँ, जबरजस्ती दुखाएर पनि निल्थेँ होइन। अनि एक दिन मेरो छोरी आर्टिस्ट हो कि आकाङ्क्षा कार्की भन्ने सुन्नुभएको छ कि छैन, कथा घेरा हो उसको आर्टिस्ट छ, त्यहाँ थिएटर चलाउँछ उसले, ऊ मेरो छोरी हो।
हजुर। ए।
अनि अब
ए।
उसको हाम्रो थिएटर घरमै छ कि, अनि त्यो प्लेहरू देखाउने, रिसेन्टली पनि भर्खर प्ले।
हजुर। ए, मलाई हजुरको छोरी भन्ने चाहिँ थाहा थिएन।
आकाङ्क्षा चिन्नुहुन्छ?
हजुर, मैले सुन्न चाहिँ होइन, नामहरू त सुनिरहेको हुन्छ नि त उहाँले त्यो गरिरहेको कामहरूको। हजुर।
अनि त्यो फेमिनिस्ट पनि हो एकदम हो होइन, विभिन्न उसमा हिँडेको।
थाहा भइसक्यो मैले। हजुर।
उसले एक दिन मलाई यस्तो सानो फुल श्वेत लिलीको बिरुवा ल्याएर बोली बनी होइन, ल्याएर ठक्क राखी हिँडेँ होइन। अनि मैले यसो सोचेँ, अब यसलाई यसले राखी, मैले के सोचेँ भने अब यसले भनेको अरे यो बिरुवालाई तैँले स्याहार गर, तँलाई आफूलाई पनि स्याहार गर, खानपिन गर, आफूलाई उ गर, तन्दुरुस्त राख, यो बिरुवालाई पनि स्याहार गर भने।
ए।
अनि मैले त्यो बिरुवामा पानी हाल्ने उ गर्ने त्यसलाई हेरेर होइन।
त्यो व्हाइट लिली।
अनि मेरो किताब विमोचन हुँदाखेरि त्यो लिली फुलेको थियो क्या।
ए।
मैले विमोचन मेरै चाहिँ छोरीको क्षेत्रमा गरेको।
हजुर।
त्यतिखेर यो हरिवंशजी हाम्रो बोर्डमा हुनुहुन्थ्यो मोडेलको, हाम्रो हस्पिटलको अरू अरू मिडियाको मान्छेहरू बोलाएर गऱ्यो, मदन दाई, हरिवंश। अनि त्यहाँ विमोचन गरेको थिएँ कि। अनि त्यतिखेर पनि मैले भनेको थिएँ, यो लिली मसँगै हुर्किएको हो, क्यान्सर भएर मेरो सबै दुःख पनि देखाएको छ, अहिले कसरी श्वेत लिली भएर फुलेको छ, त्यस्तै म पनि आफूलाई यसैसँग यसलाई स्याहार्दै आफूलाई स्याहार्दै अहिले म पनि आफ्नो सक्षम भएर हिँडिरहेको छु भन्ने किसिमले लेखेँ। अनि अब यो किन मलाई आफ्नो मान्छेले आत्मकहानी किन लेख्ने भन्दाखेरि मेरो धेरै स्ट्रगलहरू छ होइन। त्यो एउटा आम मानिसहरूलाई मैले अब कसैलाई सुनाउन देखाउन लेखेको होइन, आम मानिसले मोटिभेसन पाओस् होइन, एउटा will power पाओस् कि बिरामी भएर जिन्दगी जाने होइन, त्यसमा तपाईँले धेरै काम गर्नुहुन्छ होइन। सर्भाइकल के अरे सर्भाइभल, क्यान्सर सर्भाइभल भए पनि you can do a lot होइन। किन
होइन, हजुरबाट चाहिँ नि मोटिभेट भएको मान्छेहरू धेरै रहेछ। मलाई पनि अब राधिकाजी हुनुहुन्छ नि होइन, राधिका कल्पे।
उहाँ त मेरो पेसेन्टै हुनुभयो, मेरो पेसेन्ट हो।
ए हो, ए त्यही भएर उहाँले मलाई जहिले पनि त्यो उ गरिरहने हो कि हजुरले डाक्टर साहबलाई चिन्नु भएको छैन, डाक्टर साहबको त यस्तो स्ट्रगलको कहानी छ होइन, एकपल्ट हजुरसँग हजुरले कुरा गर्दै हुन्थ्यो, उहाँलाई चाहिँ ठुलो चाहना थियो कि हामी बिचमा यसरी कुरा गरौँ भन्ने उहाँलाई चाहिँ एकदमै ठुलो चाहना थियो।
She so sweet. इभन त्यो क्यान्सर भइसकेपछि म जान थालेँ नि अस्पताल, म कहाँ यति बिरामीहरू आए कि है, क्यान्सरै भएको दौडेर गयो बाबा, दुई तिनजना यस्तै टङको क्यान्सर, अब अरू पाठेघरको क्यान्सर त म हेरिरहन्थेँ पहिला पनि, पछि पनि आयो, मरेँ म गएँ भने मैले सबैलाई यो किताब दिन्थेँ, सबैले यो किताब पढ्नुहोस्, त्यो क्यान्सर हुँदैमा सबै गयो भन्नुहुन्न होइन।
हजुर। हजुर। हजुर।
एकजना त रुँदै आएको म कहाँ बिरामी, त्यस्तै मेरो जस्तै टङको क्यान्सर है, मैले यहाँ पनि बयान गरेको छु।
हजुर।
अनि मैले भने तपाईँ नआत्तिनुहोस्, यो ठाउँमा जानुहोस्, अपरेसन गर्नुहोस्, अनि त्यसपछि तपाईँको सबै निको हुन्छ, यो उपचार गर्नुपर्छ भने होइन। अनि उपचार गरिसकेपछि कस्तो हुँदो रहेछ भने मान्छेहरूलाई एकदम औजार मिल्दो रहेछ क्या। अब उसको पनि अर्ली स्टेज थियो त्यो महिलाको चाहिँ।
ए।
अनि पछि मैले उहाँलाई दुई तिनचोटि मेरो किताबको विमोचन हुँदा फोन गरेँ, अँ डाक्टर साहब म त यस्तो बिजी छु, आउनै भ्याउँदिनँ अरे। मलाई कस्तो नमजा लाग्यो भने मैले भनेको मान्छेहरूले सबै बिर्सिँदो रहेछ कि, त्यो हुनु हुँदैन भने चाहिँ आफूलाई कति दुःख गरे ऊ त एउटा।
हो नि, हो नि।
अनि अर्को कुरा क्यान्सर भएपछि मान्छेलाई भन्न लाज हुँदो रहेछ, ए फलानालाई क्यान्सर भयो अरे, मैले कति देखाएको छु।
कति मान्छेले व्यक्त गर्दैन रहेछ, होइन?
लुकाउने के, इभन फ्यामिलीले उसलाई क्यान्सर भएको नभने। यो त हामीले सबैलाई गरेर एउटा ऊर्जा दिने हो नि, मतलब नआत्त है, तिम्रो क्यान्सर भयो भने आत्तिने होइन भन्ने हो नि, होइन?
हो नि, अब किनभने दुःख सुखहरू हुन्छन् जिन्दगीमा, रोग पनि लाग्छ, तर त्यो रोगलाई जितेर कसरी चाहिँ आफू अगाडि बढ्ने भन्ने कुरा चाहिँ डाक्टर साहबको जिन्दगीले त्यो हामी सबैलाई नै प्रेरणा दिन्छ।
अगाडि बढ्ने।
जस्तो यो किताबमा लेखिएको कुरा पनि यही नै हो र अरूले पनि जति पनि डाक्टर साहबका पेसेन्टहरू छ नि, उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि अब डाक्टर साहबलाई नै हेरेपछि त अब कतिपय मान्छेहरू कस्तो हुन्छ भने डक्टरले मिठो मात्रै बोलिदिँदा पनि आधा चाहिँ नि रोग हराए जस्तो हुन्छ कि डाक्टर साहब।
हो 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 हजुर
अनि हजुरसँग चाहिँ धेरै मान्छेहरूले त्यो फिल गर्दो रहेछ कि। अनि त्यो मात्रै होइन, हजुर त अब आफै पनि त्यस्तो ओभरकम भएको मान्छे पनि भयो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन डाक्टर साहब, हामीले एउटा त्यो मोटिभेसन होस् र डाक्टर साहबको एउटा आफ्नै कहानीबाट पनि, किन यतिका धेरै अपरेसनहरू हुँदाखेरि पनि त टाइममा, जस्तो आज बिहानकै कुरा गरौँ न, मैले के भनेको थिएँ डाक्टर साहबलाई अस्ति टाइम लिँदाखेरि, डाक्टर साहब हामी 9 बजीतिर गरौँ है भनेर भने होइन, डाक्टर साहबले के भन्नुभयो, नो 9 बजी त मेरो ड्युटी छ, मेरो त मिल्दैन भनेर you said होइन।
हजुर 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 हो,
अनि I really like it, किनभने त्यो आफ्नो ड्युटी भनेको त ड्युटी हो नि त होइन।
बिरामी कुर्छ।
तर ताकि हजुर त हेड अफ डिपार्टमेन्ट हो, हजुरले त टाइम म्यानेज गर्न त अरूले हेर्दाखेरि त सक्नुपर्ने तुरुन्तै, नसक्ने कुरा पनि त थिएन। तर एक्ज्याक्टली, किनभने हजुरले के फिल गर्यो भने त मेरो रेस्पोन्सिबिलिटी त्यो मिल्दैन, अनि I said okay हस् डाक्टर साहब म टाइम मिलाउँछु भनेर
तर मेरो रेस्पोन्सिबिलिटी बिरामी। हजुर
होइन। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हजुरलाई केही
हजुर। म के भन्न चाहन्छु भने हाम्रो जसले पनि यो सुनिरहनुहुन्छ, हेरिरहनु भएको छ, सबैले आफ्नो हेल्थप्रति कन्सियस हौँ, हेल्दी लाइफ बिताउँ होइन। एकचोटिको जिन्दगी हो, त्यसलाई एकदम राम्रोसँग बिताउँ। बाँच्नको लागि होइन कि जिउनको लागि आफ्नो सबै चिज आफूले दिने। अब मजा मस्ती भन्ने आफ्नो ठाउँमा छ, तर पनि आफ्नो हेल्थलाई चाहिँ एकदम राखेर हेल्थ चेकअप, खानपिन, एक्सर्साइज, डाइट, यी सबै कुरा, प्रशस्त पानी होइन, यी कुरामा हामीले सबैले ध्यान दिनुपर्छ। र स्पेसल्ली महिलाहरूले यसमा ध्यान दिनुभयो र मेडिटेसन, योगा गऱ्यो भने कति महिलाहरूको ऊ भइरहेको हुन्छ होइन, विभिन्न मुड चेन्जहरू भइरहेको हुन्छ। यी गर्दाखेरि उहाँहरूले पनि हेल्दी लाइफ, क्वालिटी लाइफ बिताऊँ। किन
मुड चेन्ज भन्दा नि डाक्टर साहब मलाई एउटा कुरा चाहिँ गर्न मन लागेको, यो अन्तिम अन्तिममै भए पनि यो मेनोपोज हुँदाखेरि चाहिँ असाध्यै धेरै गाह्रो हुँदो रहेछ है, धेरै महिलाहरूलाई चाहिँ यो मैले एकदमै गुज्रेको पाएँ कि।
हजुर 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 हो हजुर हजुर हजुर। यो के हुन्छ भन्दा जस्तो तपाईँ किशोर अवस्थामा हुनुहुन्छ, हर्मोन चेन्ज हुँदाखेरि तपाईँ हामी पनि गुज्रिएको हो।
हो।
किन भन्दाखेरि नसुने हुने टाइममा इरिटेट हुने, आमाबाउसँग झगडा गर्ने, साथीभाइसँग बस्न मन पराउने, हामीलाई आमाबाउलाई कुरा सेयर गर्न मन नलाग्ने, अनि जस्तो नसुने हुँदाखेरि पिरियड फर्स्ट टाइम हुन्छ नि, मलाई त लिटरली डिप्रेसन भएको थियो।
ए कतिलाई त्यस्तो हुँदो रहेछ डाक्टर साहब?
के मलाई त डिप्रेसनै भएको, 3 दिनसम्म म आमालाई भनिनँ। हाम्रो त त्यतिखेर थुन्ने चलन
यो त अर्काको घरमा, यहाँ काठमाडौँमा चाहिँ कोठाभित्र राख्ने चलन रहेछ, हाम्रो बाहिर चाहिँ कस्तो थियो भने हजुरको अर्काको घरमा पठाउने के पहिलोपल्ट नसुने हुँदाखेरि त्यस्तो चलन थियो।
आफ्नो होइन हो, त्यसो भयो होइन। त्यो हुन्छ, त्यो पनि हर्मोनको कारण। जब परिपक्व हुँदै जान्छ हर्मोन चेन्ज हुन्छ र पछि महिनावारी सुक्नु थाल्छ। सुक्नुभन्दा 2 वर्ष 3 वर्ष अगाडि अथवा सुकिसकेपछि 3 वर्ष 4 वर्ष अगाडि हर्मोन कम हुन्छ। हामीलाई त महिला बनाउने भनेको एस्ट्रोजन हो, प्रोजेस्ट्रोन हो होइन, केटा मान्छेहरूको टेस्टोस्टेरोन हुन्छ। अब त्यो हर्मोन कमी भइसकेपछि महिलाहरूको जस्तो यो चाउरीपन हुने, इरिटेट हुने, मुड चेन्ज हुने, डिप्रेसन हुने, छिनमा गर्मी हुने, छिनमा जाडो हुने, महिलालाई कहाँ जाउँ जस्तो हुने, दिक्क लाग्ने, यी कुराहरू आउँछ।
हो नि।
यो महिलाहरू कतिजना चाहिँ धेरै जसो फिजिसियन कहाँ जान्छ, त्यो गलत हो।
ए।
त्यो हामीले पहिचान गर्नुपर्छ र गाइनोकोलोजिस्टकहाँ आउनुहोस्। हामीले औषधि यसको लागि पनि उपचार भनेको एउटा एक्सर्साइज, मेडिटेसन, योगा, प्रशस्त पानी, फ्रेस फुडहरू, फ्रुट्सहरू र अर्को भने मेडिसिन। धेरै सिम्टमहरू छ भने हामीले हर्मोन दिन्छौँ।
हर्मोन खाने पनि हुँदो रहेछ।
त्यो हर्मोन खाएपछि ड्रास्टिकली चेन्ज हुन्छ होइन। त्यसैले यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ अनि रेगुलर चेकअप गर्नुपर्छ।
I have gone through that all doctor साहब। अनि त्यसपछि मैले चाहिँ होइन आफ्नै शरीरमा क्लाइमेट चेन्ज भएपछि भनेर मेरो आर्टिकल पनि छ कि कति मान्छेले आजभोलि सेयर अहिलेसम्म पनि सेयर गरिरहनु भएको छ होइन।
हजुर
अनि एन्ड्रोपोजको कुरा फेरि केटा मान्छेलाई पनि त हर्मोनियल चेन्जहरू हुँदो रहेछ, एन्ड्रोपोज भन्दो रहेछ होइन।
हो, हुन्छ, उहाँको पनि हुन्छ।
अनि त्यस पछाडि फेरि पोस्ट मेनोपोज त्यो चाहिँ कस्तो भने नसुने भई रोकिसकेपछि पनि फेरि त्यो तातो चिसो पनि हुने, कति समयसम्म हुने है।
ए कति वर्ष दिन्छ क्या यो पिरियड भन्छ कि 10 वर्षसम्म हुन्छ, जस्तो 40 वर्षदेखि 55 वर्षसम्म।
हजुर हजुर। त्यसले गर्दा यो महिलाको शरीर अलिकति कस्तो भने कम्प्लिकेटेड, सेन्सिटिभ होइन। अब यसलाई अलिकति हामीले आफूले आफूलाई बनाउने, आफूले आफूलाई टाइम दिने, आफूले आफूलाई एक्सर्साइज गर्ने, डाक्टर साहब पहिलेको कुरा।
सेन्सिटिभ छ नि। अनि त्यो बाहेक हामी मेनोपज हुन थालेपछि हड्डीहरू भाँचिन्छ कि, ब्रेकअप हुन्छ।
हजुर। ए हजुर।
त्यसको लागि पनि हामीले चेकअप गर्नुपर्छ कि। नभए भने तपाईँले सुन्नुभएको छ, ओ उसको बाथरुममा लड्यो, उसको हिप भाँच्यो, ऊ भाँच्यो, त्यो एकदम फ्रेजाइल हुन्छ क्या बोनहरू।
हो, खुट्टा भाँच्यो। हजुर हो हो। त्यसमा चाहिँ के गर्ने डाक्टर साहब, के खाने?
त्यसमा चाहिँ हामीले बोन डेन्सिटी गर्छ, अब क्याल्सियमहरू खाने। मेन त एक्सर्साइज, पानी, फ्रुट्सहरू यो त एकदम सबैलाई चाहिने भयो होइन। यो बाहेक क्याल्सियमहरू अनि एक्सर्साइज, हर्मोन खाने, त्यसले चाहिँ अलिकति हड्डी त एकदम प्रब्लम हो नि त।
हड्डी बचाउनको लागि। हजुर।
त्यसैले हामीले अहिले जुन अपरेसनहरू गर्छ नि पाठेघर निकाल्नेमा, इभन 50 वर्षको उमेरमा पनि हामीले ओभरी राखिदियो भने त अलिअलि भए पनि हर्मोन आउँछ कि भन्छौँ कि, त्यस्तो हो।
हजुर। अनि कस्तो पनि हुँदो रहेछ भने हजुरको यो त स्वास्थ्य मात्रै पनि भएन, साइकोलोजिकल पनि त्यत्तिकै हुँदो रहेछ कि डाक्टर साहब।
हो, मेन्टलै हुन्छ नि।
किनभने मेन्टल कोही उहाँ धेरै कुराहरू अब घरमा त्यस्तो बेलामा चाहिँ पारिवारिक सपोर्टहरू पनि एकदमै जरुरी हुने रहेछ होइन।
हो, त्यो नजानेर के, ए मेरो श्रीमती त बौलाइ कि आमा बौलाइ कि भने, तर त्यो हामीले कहिले पनि ध्यान दिएको छैन कि मेरो आमा किन कडा होला, किन रिसा, किन यो चाहिँ बुझ्दैन।
हजुर। हजुर। किन इरिटेट भयो होला?
जस्तो हाम्रो टिनेजर बच्चाहरू इरिटेट हुन्छ नि, त्यो हामीले बुझ्न आवश्यक छ।
हजुर।
तिनीहरूलाई संयम चाहिन्छ, टाइम दिनुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ, यस्तो हो कि।
हजुर। Thank you doctor साहब, आज हामीले धेरै कुराहरू गऱ्यौँ र हामीलाई अझ गर्नुपर्ने चाहिँ कुराहरू धेरै छन् होइन।
Thank you बबिताजी, thank you बोलाइदिनु भयो। हजुर,
यस समयभित्रको समयमा यहाँसम्म आइदिनु भयो। डाक्टर साहबको एकदमै सुस्वास्थ्यको पनि कामना गर्छु र हामीलाई जुन प्रकारले एउटा नलेज र एक्सपिरियन्स सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you हजुर।
thank you हजुर बबिताजी, मलाई यहाँ बोलाइदिनु भयो, मेरो यो आफ्नो बारेमा यस सबैको माझमा पुऱ्याइदिनु भयो। Thank you so much.
हजुर हस्।